नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई टेल डिटेल्समा। सदाझैँ आज पनि म हजुरहरुमाझ एउटा निकै नै सुन्दर र रोचक लोककथाको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो कथाको शीर्षक रहेको छ जादुगर र आत्माको अधुरो प्रेम कहानी। यो कथा हामीलाई हाम्रो नियमित श्रोता र हाम्रो निकै नै असल धौतरी विशाल सुनुवारज्यूले लेखेर पठाउनु भएको छ, जसको लागि हामी उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कथा एउटा जादुगरको अविस्मरणीय यात्राको क्रममा भएको मिलन, प्रेम र वियोगको कथा हो। आशा गर्छु कि यो कथा पनि हजुरहरूलाई निकै नै रमाइलो लाग्नेछ र यो कथा सुरु हुन्छ अब। धेरै समय अगाडिको कुरा हो। एउटा जादुको संसार थियो जहाँ चारैतिर सेता सेता अग्ला हिमशृङ्खलाले घेरेको थियो। चिसो शुद्ध र स्वच्छ हावाले त्यो ठाउँलाई पवित्र बनाएको थियो। त्यहाँ निश्चल पोखरीहरू, मोहक झरनाहरू, हिम पग्लेर बग्ने पारदर्शी खोला नाला, यी सबैले त्यो जादुमय स्थान स्वर्गझैँ देखिन्थ्यो। तर त्यो संसारमा यस्ता प्राकृतिक दृश्यहरू बाहेक बाँकी सबै कुरा जादुले नै सिर्जना गरेका थिए। घरहरू, ससाना उब्जनी जमिनहरू, पशुपक्षी, रुखहरू अनि एक विशाल घाँसे मैदान। त्यहाँका मानिस र जनावरहरू सबै निष्कलङ्क भावना भएका, दयालु अनि प्रेमप्रति दृढ विश्वास राख्ने थिए। उनीहरूको लागि प्रेम नै जीवनको अमूल्य वरदान थियो। हरेक घरमा एक दुईवटा पशुपक्षी हुन्थे र मानिसहरू ती प्राणीहरूसँग मित्रताको सम्बन्ध गाँस्दै हुर्किन्थे। उनीहरू सँगसँगै बस्थे, सँगसँगै हुर्किन्थे र सँगसँगै प्रेम बाँड्थे। यो जादुको संसारमा हरेक प्राणीसँग आफ्नै किसिमको जादु हुन्थ्यो। धेरै प्रकारका कला र जादु भएका त्यो भूमिभित्र अनब भन्ने एउटा केटा पनि बस्थ्यो। अनबसँग निकै अनौठो र दुर्लभ जादु गर्ने क्षमता थियो, जुन अरू कोहीसँग पनि थिएन। तर अफसोस, उसले आफ्नो जादुलाई नियन्त्रण गर्न जान्दैनथ्यो। सानैदेखि उसले अरूको जादु हेर्दै नक्कल गर्दै हुर्किएको थियो। त्यसैले सायद उसले कहिल्यै आफूसँग भएको शक्तिलाई बुझ्न सकेन, न त उसले त्यसलाई साँचो अर्थमा महसुस नै गर्न सक्यो। परिणामस्वरूप उसको जादु बेला बेलामा नियन्त्रण बाहिर जान्थ्यो। कहिलेकाहीँ घर भत्काउँथ्यो, कहिलेकाहीँ रुखमा आगो लगाउँथ्यो, कहिले हावा आँधी बनाउँथ्यो, कहिले निर्दोष पशुपक्षीहरूलाई घाइते बनाउँथ्यो, कहिले खोला बगाइदिन्थ्यो त कहिले सुक्खा भूमिमा पानी बनाइहाल्थ्यो, कहिलेकाहीँ त आफै बेहोस भएर ढल्थ्यो। यी सबै घटनाहरूले गर्दा त्यहाँका मानिसहरू उसको यो क्रियाकलाप देखेर धेरै नै थाकिसकेका थिए। तर त्यसपछि पनि सबैले उसलाई माया गर्न भने छाडेका थिएनन्। त्यहाँका मानिसहरू अझै उसलाई हौसला दिन्थे र आशा दिलाउँथे। तर अनब भने भित्रभित्रै निराश हुँदै गइरहेको थियो। ऊभित्रको आत्मबल घटिरहेको थियो। त्यो जादुको संसारमा अनबको आफ्नो भन्ने केवल हजुरआमा मात्र थिइन्। उनी नै थिइन् जसले अनबलाई काखमा हुर्काइन्, मायाले ढाकिन् अनि ज्यान दिएर पालन पोषण गरिन्। हजुरआमाको प्रेम, ममता र स्नेह यति गहिरो थियो कि अनबले कहिल्यै आमा बुबाको अभाव महसुस गरेन। तर कहिलेकाहीँ जब उसले अरूका आमा बुबा आफ्ना सन्तानलाई माया गरिरहेको देख्थ्यो, उसको मन गहिरो चिसोले छुन जान्थ्यो। उसले महसुस गर्थ्यो कि कसैको प्रेम पाउनु मात्र होइन, गुमाउनु पनि पीडा हो। यो जादुको संसार बन्नु अघि त्यहाँ दुई प्रकारका जादुहरू हुन्थे, सकारात्मक जादु र नकारात्मक जादु। सकारात्मक जादु प्रयोग गर्नेहरू प्रेम, दया, करुणा र समानताको पक्षधर हुन्थे। तर नकारात्मक जादुगरहरू आफ्नो शक्तिलाई अरूलाई अधीनमा राख्न प्रयोग गर्ने गर्थे। उनीहरूको विश्वास थियो कि बलियोले शासन गर्छ, कमजोर दास बन्छ। यही सोचले गर्दा एक दिन दुई शक्तिहरू बीचमा एक भयानक युद्ध भड्कियो। सयौं सकारात्मक जादुगरहरूले प्रेम र स्वतन्त्रताको लागि प्राण गुमाए, हजारौं घाइते भए र अन्ततः सकारात्मक जादुगरहरूको साहसले जित हासिल गर्यो। हार खाएका नकारात्मक जादुगरहरूलाई जादुको संसारबाट निकालियो र प्रतिज्ञा गराइयो कि कुनै दिन पनि उनीहरू फर्किने छैनन्। त्यस महायुद्धमा अनबका बुबा पनि सहभागी भएका थिए। उनी बहादुर अनि शक्तिशाली जादुगर थिए। तर त्यति नै बेला अनबकी आमाको पेटमा 7 महिनाको गर्भ थियो। आमासँग खासै शक्ति थिएन, त्यसैले एक शक्तिशाली नकारात्मक प्रहार उनीतर्फ आउँदै थियो। यो देखेर अनबको बुबाले त्यो प्रहारलाई आफैमाथि लिए। प्रेम र सुरक्षाको भावले भरिएको त्यो बलिदान थियो, एक श्रीमानको, एक बुबाको। युद्ध सकियो, शान्ति आयो, तर बुबाको जीवन बिस्तारै मर्ने तयारीमा थियो। त्यही समयमा आमाको प्रसव पीडा सुरु भयो। 7 महिनामै उनले अनबलाई जन्म दिइन्, तर शिशु जन्मिन साथ मरेको थियो। त्यो क्षण आँखामा आँसु, हृदयमा पीडा लिएर बुबाले सधैँको लागि आँखा बन्द गरे। तर आमाले भने हरेस खाइनन्। उहाँसँग आत्मा देख्ने शक्ति भएकोले उहाँले आत्मा लिन आउने यमदूतलाई उहाँहरूतर्फ नै आइरहेको देख्नुभयो र सोच्नुभयो, सायद त्यो यमदूत भर्खरै मृत अवस्थामा जन्मेको मेरो आफ्नो बच्चाको आत्मा लिन आइरहेको होला। त्यही भएर उहाँले त्यो आत्मासँग एउटा अनुरोध गर्नुभयो, आफ्नो बच्चाको आत्मा नलगी पूर्ण उसको शरीरमा आत्मा प्रवेश गराई नयाँ जीवन प्रदान गर्ने र त्यसको सट्टामा आफ्नो आत्मा दिने र आफ्नो शरीर त्याग्ने। एक आत्मशक्ति जादु भएको आमाको अनुरोधलाई त्यस आत्मा यमदूतले स्वीकार गरे र बच्चाको सट्टा आमाको आत्मा लिएर गए। अनबको आमाले आफ्नो जादु शक्तिको सम्पूर्ण ऊर्जा अनि आत्मा नै सन्तानको शरीरमा सुम्पिएर अनबलाई नयाँ जीवनदान दिइन्। यसरी अनबको नयाँ जीवनको सुरुवात भयो। तर त्यही दिन अनबले आफ्नो आमा बुबालाई सधैँका लागि गुमाए। त्यसपछि अनबको सम्पूर्ण जिम्मेवारी हजुरआमामाथि आयो। साथै सकारात्मक जादुगरहरूले पनि उसलाई माया, संरक्षण र शिक्षा दिन थाले। दिनदिनै बित्दै गए र अनब जति जति हुर्किँदै गयो उसले त्यत्तिकै मायाहरू पनि पाउँदै गए। तर जन्मिँदा नै आमा बुबाको अनुहार नदेखेको अनबको हृदयभित्र समयसँगै एउटा खाली ठाउँ बढ्दै गयो। आफ्ना आमा बुबाबारे जान्ने तीव्र चाहना। एक साँझ जब ऊ केही निराश मुद्रामा आफ्नो घर फर्कियो, हजुरआमा भुइँमा फुलबुट्टा कोर्दै थिइन्। त्यही बेला अनबले अचानक सोध्यो, हजुरआमा, मेरो आमा बुवा कस्ता देखिनुहुन्थ्यो? उहाँहरूको जादु कस्तो थियो? अनि उहाँहरू कसरी मर्नुभयो? यस्तो अप्रत्याशित प्रश्न सुनेर हजुरआमा एकछिन त अक्क न बक्क हुनुभयो। अनबलाई हेर्दै उहाँले बिस्तारै सोध्न थाल्नुभयो, आज के भयो बाबु तिमीलाई? निकै निराश देखिन्छौ। अनि आज यस्तो प्रश्न एक्कासी कसरी गर्दैछौ? कसैले केही भनेको हो? अनबले दृष्टि झुकाउँदै बिस्तारै जवाफ दियो, खासै कसैले भनेको त होइन, तर जति कोसिस गरे पनि मसँग आफ्नो जादुलाई नियन्त्रण गर्ने शक्ति छैन र मलाई आजसम्म पनि थाहा नै छैन कि मेरो साँचो जादु के हो। सायद मेरा आमा बुबा पनि म जस्तै हुनुहुन्थ्यो कि भनेर जिज्ञासा लाग्यो। त्यो सुनेर हजुरआमाले लामो सास फेरिन्, क्षणभर मौन भएर आँखा चिम्लिन्। त्यसपछि भित्रैबाट आउने स्वरमा भनिन्, तिम्रो आमा बुबा जस्तो शक्तिशाली, दयालु, उदार र प्रेम बाँड्ने जादुगर यस सम्पूर्ण जादुको संसारमा कोही पनि थिएन बाबु। यो सुनेपछि अनबको अनुहारमा हल्का मुस्कान फैलियो। ऊ भित्र कतै आत्मबलको झिल्को फेरि चम्कन थाले जस्तो भयो। त्यसपछि उसले फेरि जिज्ञासापूर्वक सोध्यो, उहाँहरूसँग कस्तो जादु थियो हजुरआमा? अनबले आजभन्दा अघि कहिल्यै पनि आफ्ना आमा बुबाबारे केही पनि जान्ने प्रयास गरेको थिएन, तर आज ऊ ती कुराहरू जान्न चाहन्छ भन्ने देखेर हजुरआमाले पनि सबै कुरा बताउने निर्णय गर्नुभयो अनि अनबलाई प्रश्नहरूको उत्तर दिँदै भन्नुभयो, बाबु, तेरो बुबा एक महान योद्धा थिए। उहाँसँग यस्तो जादु थियो कि जसले आफ्नो अगाडि भएको मानिसको जस्तोसुकै जादुलाई पनि केही समयका लागि नक्कल गर्न सक्थ्यो र त्यसलाई नियन्त्रणमा राख्न सक्थ्यो। उहाँको यस्तो अद्भुत शक्ति अरू कोहीसँग पनि थिएन र आजसम्म पनि छैन। र तिम्री आमाको शक्ति चाहिँ अझ विशेष थियो। उहाँ मरेका मानिसहरूको आत्मालाई देख्न सक्थिन्, तिनीहरूसँग कुरा गर्न सक्थिन्। चाहेको खण्डमा ती आत्माहरूलाई केही समयका लागि वास्तविक शरीरमा पनि ल्याउन सक्थिन् र नियन्त्रण पनि गर्न सक्थिन्। उहाँ आफैले त आफ्नो आत्मालाई जुनसुकै समयमा पनि शरीरबाट बाहिर निकाल्न र फेरि फर्काउन सक्ने शक्ति राख्नुहुन्थ्यो, तर त्यो शक्ति केवल उहाँ आफैका लागि मात्र सीमित थियो।
अरू जीवित व्यक्तिको आत्मालाई उहाँ न त देख्न सक्नुहुन्थ्यो न त संवाद गर्न नै सक्नुहुन्थ्यो। हजुरआमाको यस्तो रहस्यपूर्ण कुरा सुनेपछि अनबको मनमा आफ्नै आमा बुबाको आत्मालाई वास्तविक रूपमा देख्ने र अनुभव गर्ने इच्छा जाग्यो। अनि उसले हजुरआमालाई सोध्यो, हजुरआमा, के हामीले पनि त्यो आत्माको जादु शक्ति सिक्न सक्छौँ र यसलाई सिक्न के गर्नुपर्छ? हजुरआमाले आनबको आँखामा हेर्दै भन्नुभयो। उसले भित्रैबाट उम्लिएको जिज्ञासा र इच्छा महसुस गर्नुभयो र मुस्कुराउँदै भन्नुभयो, सकिन्छ नाति, सिक्न सकिन्छ, तर यो शक्ति यो जादुको संसारमा होइन, आत्माको संसारमा गएर मात्रै सिक्न सकिन्छ। तिम्री आमा पनि त्यही आत्माको संसारबाट आएकी हुन्, जहाँ जादु भन्ने केही पनि हुँदैन। त्यहाँ केवल मुक्ति, मौनता र पश्चाताप हुन्छ। जसको आत्मा पवित्र हुन्छ, छलकपटविहीन हुन्छ, कुनै इच्छा हुँदैन, उनीहरूले मुक्ति प्राप्त गर्छन्। तर जसको आत्मामा लोभ, घमण्ड, रिस र अनगिन्ती इच्छाहरू हुन्छन्, उनीहरू सधैँ पश्चातापमा नै डुबिरहन्छन्। हामीले आत्माको त्यो शक्ति सिक्न के गर्नुपर्छ भन्ने सबै कुरा त थाहा छैन, तर एक कुरा निश्चित छ, हामीले आफ्ना अरू सबै जादु शक्तिहरूको पूर्ण बलिदान दिनुपर्छ अनि हामीले आफूलाई वास्तविक प्रकृतिसँग घुलमिल गराउनुपर्छ। हजुरआमाको गहिरो कुरा सुनेपछि अनबको मनमा एउटा आत्मिक शक्ति र जादुप्रतिको उत्सुकता अझै चुलिएको थियो। उसले हजुरआमालाई दृढ स्वरमा भन्यो, हजुरआमा, अब म पनि आमा जस्तै आत्मा जादु शक्ति प्राप्त गर्छु अनि त्यसलाई नियन्त्रण पनि गर्न सिक्छु। यो सुनेपछि हजुरआमाको अनुहारमा हल्का दुःखको छाया आयो। उहाँ केही क्षण मौन बस्नुभयो र फेरि भन्नुभयो, बाबु, यो सिक्नलाई तिमीलाई आत्माको जगतमा जानु पर्नेछ। के तिमी तयार छौ? अनबले कुनै हिचकिचाहट नगरी दृढ उत्तर दियो, हो, म तयार छु हजुरआमा। हजुरआमाले आफ्नो मनभित्रको सन्तानसँगको बिछोडको पीडा लुकाउँदै हाँसोको आवरणमा सान्त्वना दिँदै भनिन्, हुन्छ, जाऊ र आफ्नी आमाभन्दा पनि बढी आत्मिक जादु शक्ति लिएर फर्क। त्यसपछि हजुरआमाले आत्मा जगत कहाँ छ र कसरी त्यहाँ पुगिन्छ भनेर ज्ञान दिन थाल्नुभयो। अनब त्यस दिनदेखि नै अत्यन्तै उत्साहित भयो र आफ्नो तयारी थाल्यो। भोलिपल्ट बिहानै अनबले केही सामान बोकेर जान लाग्यो, तर हजुरआमाले उसलाई सम्झाउँदै भन्नुभयो, बाबु, तिमी अब आत्मा जादु सिक्न जाँदैछौ। त्यहाँ बाधाहरू आउन सक्छन्। होसियार भएर हिँड्नु। आफैलाई भुलाउने कुनै पनि चिजमा अल्झनु हुँदैन। सबै कुरा त्याग्न सिक्नुपर्छ। रित्तो हात जानु, किनभने यो यात्रा बाहिरी सामान होइन, भित्री शक्ति खोज्नलाई हो। हजुरआमाको सुझाव मनमा राख्दै अनबले उहाँबाट बिदा लियो र आफ्नो लक्ष्यतर्फ पाइला अघि बढायो। अनबको हजुरआमाले आफ्नो सन्तान टाढा जान लागेको पीडा सहन सकिनन्। आँखामा आँसु थाम्न नसक्दा उहाँले आफ्नो जादु प्रयोग गरेर अनबको मन र मस्तिष्कसँग एक विशेष सम्बन्ध गाँसिदिनुभयो, ताकि अनब कहिले पनि मार्ग भ्रष्ट नहोस्। केही पाइलाहरू टाढा जाँदा अनब फर्किएर हेर्छ र आँखाभरि आँसुका साथ भावुक स्वरमा भन्छ, हजुरआमा, आफ्नो ख्याल राख्नुहोस्, मेरो चिन्ता धेरै नगर्नुहोस्, म एक दिन अवश्य फर्केर आउनेछु। त्यसपछि अनब आफ्नो पथमा अघि बढ्यो। हजुरआमाले भनेझैँ अनब पूर्व दिशातर्फ अघि बढ्छ। केही समयपछि ऊ खोला तर्दै दक्षिणतर्फ लाग्छ र अग्ला हिमालहरू चढ्न थाल्छ। हिमालको टुप्पोमा पुगेर ऊ रातभरि बस्छ र भोलिपल्ट बिहानै सूर्योदयसँगै पश्चिमतर्फ फर्केर हेर्छ। ऊ आफ्नो छाया कुन दिशातिर देखिन्छ त्यो निहाल्छ, किनकि हजुरआमाले भन्नुभएको थियो, आफ्नो छायाले देखाउने दिशा नै आत्मजगततर्फको बाटो हो। त्यसपछि ऊ वरिपरि हेर्छ। जुन दिशातर्फ चराहरू उडिरहेका थिए, अनबले त्यही दिशा रोज्छ, किनभने आत्मजगतमा जाने बाटो चराहरूको प्राकृतिक चालले पनि सङ्केत गर्छ। अनबले हरेक चरणमा हजुरआमाको कुरा सम्झेर ध्यानपूर्वक अगाडि बढ्दै आत्मिक जादुको संसारतर्फ आफ्नो यात्रा सुरु गर्छ। अनबले चराहरू हेर्दै र उनीहरूलाई पछ्याउँदै आफ्नो गन्तव्यतर्फ अघि बढ्यो। अनबले यात्रा सुरु गरेको 2 दिन भइसकेको थियो। यस यात्रामा उसले न त कुनै नाता पाएको थियो, न त खाना नै खाएको थियो। अब अनबसँग अघि बढ्ने शक्ति बाँकी थिएन। उसले आफैलाई अब त खानै पर्छ भन्ने महसुस गर्यो र खानाको खोजी गर्न थाल्यो, तर उसले केही भेटेन। भोकले तडपिरहेको बेला अचानक उसले एक खोला बगिरहेको आवाज सुन्छ। त्यो आवाज आएको दिशातर्फ लामो सास फेर्दै लड्दै पड्दै अघि बढ्छ। केही समय अघि पुगेपछि उसले एक पहाड देख्छ, जसको फेदमा हिमाल पग्लेर बगेको पानी र पहाडबाट झरेको धाराको सङ्गममा बनेको खोलो देख्छ। उसले भित्र रहेको सबै साहस बटुलेर बाँच्ने आशामा त्यो खोलातर्फ दौडन्छ र किनारमा पुग्छ। किनारमा पुगेपछि उसले हातले छिटो छिटो पानी लिन्छ र आफू लास बन्नबाट जोगिएको अनुभूति गर्छ। उसले खोलामा हेर्छ। खोलामा धेरै माछाहरू पौडिरहेका हुन्छन्। उसले ती माछा समातेर खाने विचार गर्छ। खोला छिर्छ र जबरजस्ती गरेर माछा समात्छ। तर माछा समाएर खाने तयारी गरे पनि उसको मन नै मान्दैन, किनकि ऊ सधैँ जादुको संसारमा शाकाहारी खाना मात्रै खाने गर्थ्यो। त्यो संसारमा सबै प्राणीले एक अर्कामा माया, दया र प्रेमको भावना राख्ने गर्थे र कोही कसैलाई पनि चोट पुर्याउने वा मार्ने गर्दैनथे। त्यसैले उसले त्यो माछा पुनः खोलामा नै छाडिदिन्छ अनि खोला पारीको पहाडमा हेर्छ, जहाँ धेरै प्रकारका रुखहरू देखिन्छन्। उसले सोध्छ, सायद त्यहाँ कतै केही खानेकुरा भेटिन सक्छ। त्यसैले अनब फेरि बिस्तारै खोलो पौडिँदै तर्न थाल्छ। पौडिँदै गर्दा उसले आफ्नो छेउमै एक माछा पनि उसँग नै पौडिरहेको र रमाइरहेको देख्छ। त्यही बेला उसले माथिबाट स्याउ जस्तो केही वस्तु बग्दै आइरहेको देख्छ र त्यतातिर पौड्दै जान्छ। नभन्दै त्यो स्याउ नै हुन्छ। उसले त्यो स्याउ लिएर खोला पार गर्छ र किनारमा बसेर लामो सास फेर्छ र हतार हतारमा स्याउ खान थाल्छ। त्यसै बेला फेरि उसको दृष्टि खोलातिर जान्छ। अघिसम्म माछाहरू खेलिरहेका थिए, तर अहिले एउटा पनि देखिन्नन्। उसलाई अचम्म लाग्छ। त्यसै बेलामा खोलाको बीचबाट एउटा माछा सिधै उसको सामु आउँछ र भन्छ, तिमीलाई स्वागत छ आत्माको संसारमा। यो सुनेर अनब झनै अचम्ममा पर्छ र सोध्छ, तपाईँ को हुनुहुन्छ अनि माछा भएर कसरी बोल्न सक्नुहुन्छ तपाईँ? माछाले मुस्कुराउँदै भन्छ, म आत्माको संसारको एक रक्षक हुँ र यस खोलाबाट हाम्रो संसारमा प्रवेश गर्नेहरूलाई रोक्ने र सुरक्षाको जिम्मा लिने गर्छु। अनब केही डराएको जस्तो देखिन्छ र भन्छ, तर म त यहाँसम्म आइपुगेँ, तपाईँले मलाई किन नरोक्नु भएको? माछा फेरि मुस्कुराउँदै भन्छ, तिमी सायद धेरै भोकाएर आएको थियौ। खोला तर्ने क्रममा तिमीले हामीलाई मार्न सक्थ्यौ, तर तिमीले हामी मध्ये कसैलाई पनि नमारेर पानी मात्रै पियौ र खोलो तर्यौ। यसैले गर्दा हामीले तिमीलाई एउटा दयालु र प्रेमी स्वभावको व्यक्ति ठानेर यो संसारमा रोकेनौँ, बरु तिमीलाई स्वागतको रूपमा यो फल स्याउ प्रदान गरियो। त्यसपछि माछाले सोध्छ, तर तिमी यो आत्माको संसारमा किन आएको? डराइरहेको मन शान्त पार्दै अनबले भन्यो, म आत्मा जादु सिक्न यहाँ आएको हुँ। त्यसपछि उसले सोध्यो, अब मैले आत्मा जादु सिक्न के गर्नुपर्छ र कसरी सिक्न सकिन्छ? माछाले मायालु स्वरमा जवाफ दियो, म त केवल यो ठाउँको एक सानो रक्षक मात्र हुँ। मलाई खासै केही पनि जानकारी छैन। तर यदि तिमी यस पहाडको बाटो हुँदै अघि बढ्यौ भने तिमी बिस्तारै आत्मा जादुको शक्तिको बारेमा बुझ्दै जानेछौ। त्यो भनी माछा अचानक धुवाँ जस्तो रूप लिएर हावासँगै मिसिन थाल्यो र हरायो। यो देखेर अनब अलमल्लमा पर्यो। उसले बुझ्यो कि अब ऊ आत्माको संसारमा प्रवेश गरिसकेको छ। त्यो स्याउ खाँदै ऊ खुसी हुँदै पहाडतर्फ अघि बढ्यो। स्याउ खाँदै पहाड चढ्न लाग्दा अनबले आफ्नो वरिपरि ठुला ठुला रुखहरू, शान्त हरियाली वातावरण र बाटोभरि हरियो नरम घाँस निहाल्छ। अनि उसले त्यो एउटै स्याउ सम्पूर्ण खाइहाल्छ। पेट टन्न भएर भोकोपन मेटिन्छ र उसलाई आनन्द महसुस हुन्छ। यो कुरा महसुस गरेर अनबलाई अचम्म लाग्छ। उसले सोध्छ, कसरी एउटै सानो स्याउले 2 दिनदेखिको मेरो भोक मेटायो, अझ सन्तुष्टि पनि दियो। त्यसपछि उसले सोच्न थाल्छ, सायद आत्माको संसारमा यस्तै हुन्छ होला वा त्यो बोल्ने माछाले दिएको हुनाले हो कि। त्यस्तो सोच्दा सोच्दै उसले आफू खोला पानीले पुरै भिजेको महसुस गर्छ। एकछिन बसेर कपडा सुकाउने निर्णय गर्छ। अनबले आफूले लगाएको भिजेको कपडाहरू खोलेर रुखमा टाङ्छ अनि त्यही रुखमुनि बसेर एकछिन आँखा बन्द गरेर आराम गर्न थाल्छ। तर आराम गर्न खोज्दाखेरि एक्कासी उसको कानमा कसैले बोलिरहेको जस्तो सानो फुसफुस आवाज आउन थाल्छ। ऊ तर्सन्छ, आँखा खोल्छ, चिच्याएर भन्छ, को हो? तर वरिपरि टाढासम्म हेर्दा पनि कोही पनि देखिँदैन। सायद भ्रम हो, उसले भन्छ र फेरि आँखा चिम्म गर्छ। तर फेरि पनि उही सानो आवाज आउँछ। फेरि चिच्याउँछ, जो भए पनि बाहिर आऊ, मलाई डर लाग्दैन। तर कुनै पनि उत्तर नै आउँदैन। अनब झनै डराउँछ। त्यसपछि उसले आँखा बन्द नगरी हातमा लट्ठी लिएर यताउता कोही आएको त होइन भनेर हेर्दै बस्छ। केही समयपछि सबै कुरा शान्त हुन्छ। कपडा सुकिसकेको महसुस गरेर उसले फेरि कपडा लगाउँछ। लट्ठी समाएर फेरि अघि बढ्छ। केही समय अघि बढ्दा सूर्य अस्ताउन थाल्छ। रात पर्न थालेको महसुस गरेर पहाडको टुप्पो पुग्ने सोचले ऊ छिटो छिटो हिँड्न थाल्छ। जति रात पर्छ ऊ आफ्नो वरिपरि पनि आफू जस्तै ससाना बाफ जस्ता पारदर्शीहरू वस्तु देख्न थाल्छ। उसले ती वस्तुहरूलाई छोई हेर्न खोज्छ, तर हातबाट सिधै पार भइदिन्छ। न त केही अनुभव हुन्छ, न त कुनै महसुस। जब अनब पहाडको टुप्पोतिर पुग्छ, उसले त्यहाँ चारवटा ठुलो ढुङ्गाका स्तम्भ देख्छ। उसलाई अचम्म लाग्छ। स्तम्भतिर जान्छ। ती स्तम्भको बीचमा एउटा गोलो चम्किलो प्रकाश देखिन्छ, जुन बिस्तारै घुमिरहेको हुन्छ। उसले वरिपरि हेर्छ। चारैतिर त्यो प्रकाशले उज्यालो बनाउँदै लगेको हुन्छ। त्यो प्रकाश स्तम्भबाट मात्र होइन, माथिबाट पनि आइरहेको हुन्छ। उसले आकाशतिर हेर्दा रातो जुन जस्तो देख्छ, सायद चन्द्रग्रहणको बेला भएको चन्द्रमा। त्यो गोलो प्रकाशबाट फेरि उही फुसफुस आवाज आउँछ। अब त्यो आवाज स्पष्ट हुन्छ। अनब, तिमी सही बाटोमा छौ, तर अगाडि बढ्न सत्यको सामना गर्नुपर्छ। अनब अचम्ममा पर्छ र भन्छ, तपाईँ को हुनुहुन्छ? म आत्मा जादु शक्ति सिक्न चाहन्छु, त्यसका लागि के गर्नुपर्छ? त्यसपछि उसले त्यो प्रकाश छुन खोज्छ, तर उसले हात नजिक पुर्याउन साथ प्रकाश झन तेज भएर चम्कन्छ। त्यो प्रकाशबाट एक युवतीको आकृति देखिन्छ, सेतो वस्त्रमा लिप्त हावा जस्तै हलुका एक आत्मा। त्यो आत्माले आँखाहरू बिस्तारै खोलेर भनिन्, तिमी नै हौ त्यो पहिलो व्यक्ति जसले मलाई देख्यो, मेरो आवाज सुन्यो। म आत्मा हुँ जसको काम हो आत्माहरूलाई मुक्ति दिलाउने। त्यसपछि त्यो आत्माले अनबलाई सोध्छिन्, तिमी यहाँ किन आयौ? को हौ तिमी? अनबले पनि उत्तर दिन्छ, म जादुको संसारबाट आएको हुँ। त्यहाँ मेरो हजुरआमा मात्रै हुनुहुन्छ। मेरा आमा बुबा त म जन्मिनुभन्दा अगाडि नै बितिसक्नु भएको थियो। तर मेरी आमासँग आत्मा जादु शक्ति थियो, जसले आत्मालाई देख्न र नियन्त्रण गर्न सक्थिन्। म पनि त्यो शक्ति सिक्न चाहन्छु। आफ्ना आमा बुबाको आत्मासँग केही क्षण बिताउन चाहन्छु। आत्माले फेरि भन्छन्, सायद तिमीमा पनि जादु शक्तिको रगत बगिरहेको छ। तिमीले मलाई देख्यौ र मेरो आवाज सुन्यौ भने त्यो सङ्केत हो। तर तिमीलाई आफ्ना आमा बुबाको आत्मा देख्न, महसुस गर्न आत्मा जादु शक्ति जागृत गर्नुपर्छ। त्यसका लागि तिमीले धेरै कुरा आत्मसात गर्नुपर्छ अनि परीक्षा पनि दिनुपर्छ। अनबले दृढ भएर भन्यो, म तयार छु। तर आत्माले मुस्कुराउँदै भन्छन्, तिमीले होइन, समयले तय गर्छ तिमी योग्य छौ कि छैनौ। अब अघि बढ, आत्मा जादुको यात्रा अझ लामो छ। त्यो भनी आत्मा फेरि प्रकाशमा फर्किन्छन्। चारैतिरबाट धुवाँ जस्ताहरू आत्माहरू आइपुग्छन् र सबै प्रकाशमा विलीन हुन्छन्। तर त्यो मध्ये एउटा धुवाँ जस्तो आत्मा प्रकाश नजिक जान्छ अनि फेरि त्यहाँबाट टाढा जान्छ, फेरि त्यही प्रकाश नजिक जान्छ, फेरि पनि त्यहाँबाट टाढा टाढा जान्छ। केही बेरपछि त्यो प्रकाश पनि हराउँछ र त्यो एउटा एउटा धुवाँ जस्तो आत्मा पहाडबाट तल दिशातिर जान्छ र विलीन हुन्छ। अब त्यहाँ केवल स्तम्भहरू र चन्द्रमा भएको सामान्य उज्यालो मात्र बाँकी हुन्छ। अनबको हृदयभित्र नयाँ जोस, जिज्ञासा र ऊर्जा जाग्छ। ऊ अब थाहा पाउँछ, उसको यात्रा साधारण थिएन। न त त्यो स्याउ, न त त्यो खोला, न त ती आवाजहरू। ऊ सोच्दछ, म यो स्थानमा रात बिताउँछु। भोलि बिहानैदेखि आत्मा जादुको शक्ति खोजमा मेरो यात्रा निरन्तर हुनेछ। अनबको आँखा खुल्दा बिहानको पहिलो किरण चट्टानहरूमा परिरहेको थियो। शरीर थकित थियो, तर मन चनाखो। ऊ उठ्छ, टुप्पोबाट तल झर्ने बाटो निहाल्छ। तर अचम्मको कुरा, जहाँ राति चम्किलो चन्द्रग्रहण र स्तम्भहरू थिए, अब त्यहाँ न त त्यस्तो प्रकाश थियो, न त आत्माहरूको आभास। सबै कुरा शान्त र सामान्य जस्तै देखिन्थ्यो। तर उसको मनभित्र केही गहिरो परिवर्तन भइसकेको थियो। उसले महसुस गर्यो कि राति देखेका ती दृश्यहरू केवल सपना थिएनन्, बरु त्यो आत्मिक संसारको ढोका थियो, जसमा ऊ भित्र प्रवेश गरिसकेको थियो। अनबले त्यो पहाडबाट तल हेर्दा एकदमै घना जङ्गल देख्छ र ऊ त्यही जङ्गलतर्फ ओर्लन थाल्छ। जति तल झर्दै जान्छ, त्यति नै जङ्गल झन बाक्लो हुँदै जान्छ। बिहानको घाम भए पनि त्यो जङ्गल यति घना थियो कि वरिपरि सबैतिर रात जस्तो अँध्यारो लाग्थ्यो। एक्कासी उसलाई आफ्नी हजुरआमाको सम्झना आउँछ। उहाँले भनेको एउटा कुराले उसलाई मनभित्र टड्कारो बनाउँछ। साँचो शक्ति प्राप्त गर्न पहिले सबै शक्ति त्याग्नुपर्छ अनि प्रकृतिसँग एकाकार हुनुपर्छ। त्यसैले अनबले त्यो जङ्गलभित्रको सबै कुरा ध्यानपूर्वक हेर्न सुरु गर्छ। भुइँमा भएको हरियो घाँसमा नजर गाड्छ र एकछिनपछि जुत्ता खोलेर नाङ्गो खुट्टा हिँड्न थाल्छ। ऊ हरेक रुखमा स्पर्श गर्दै भन्छ, तपाईँहरूको आत्मा छ भने म तपाईँहरूको स्पर्श महसुस गर्न चाहन्छु। ऊ चराचुरुङ्गीको आवाजमा तन्मय हुन्छ, आकाशतिर हेर्दै सुन्छ। हावा सरसरी चलिरहेको थियो। त्यही बेला उसले फेरि उही फुसफुस आवाज सुन्यो, तर यो चोटि त्यो आवाज स्पष्ट थियो। त्यो आवाज वरिपरिको रुखहरूबाट आएको थियो र ती रुखहरू रमाउँदै पातहरू हल्लाउँदै मानौ नाचिरहेका थिए र भनिरहेका थिए, स्वागत छ, तिमीले अब प्रकृतिको भाषा बुझ्न थाल्यौ। अगाडि बढ र अझै बढी प्रकृतिसँग सम्बन्ध बढाऊ। कोसिस गर, शान्त मन भएर बस्ने गर र महत्त्वपूर्ण कुरा, हरेक प्राकृतिक वस्तुलाई महसुस गर। अनबले रुखको आत्माहरूले बोलेको कुरालाई आत्मसात गर्दै खुसी भई त्यो रुखलाई धन्यवाद दिँदै अघि बढ्न थाल्यो। घना जङ्गलभित्र ऊ अब प्रत्येक सुस्केरा, हरेक चराको चिरबिर र प्रत्येक पातको हल्लाइबाट सन्देशहरू निकाल्न थालेको थियो। अनब अब प्रकृति र आत्माको आवाज बुझ्न थालेको थियो। उसलाई नयाँ उत्साह मिलिरहेको थियो। आफ्नो निरन्तर मेहनतले ल्याएको आत्मिक फल, जोस, जागर र आफूप्रति गर्वले भरिएको त्यो अवस्था यस्तो थियो जहाँ न त उसलाई भोक लाग्थ्यो न त तिर्खा। उसलाई के खाने के पिउने भन्ने कुरा सम्झना पनि थिएन। अनब अघि बढ्दै जाँदा जङ्गलको बीचमा एउटा सानो पोखरी देख्छ र उसले आफैलाई निहाल्छ। यात्राको क्रममै ऊ पसिनाले भिजेको, थकित र अलिकति फोहोर भएको महसुस गर्छ। त्यसपछि उसले वरिपरि हेरचाह गरी आफ्नो लुगा फुकालेर पोखरीमा पसेर आफूलाई सफा गर्न थाल्छ। केही बेर पानीमा बसेर बाहिर निस्कन्छ, लुगा लगाउँछ र आँखा बन्द गरेर मौन बस्न थाल्छ। उसले आँखा बन्द गरेर ध्यान गर्दा उसको मन मस्तिष्कले आफ्नो भित्री स्वरूप र शरीरमा के भइरहेको छ भन्ने महसुस गर्न थाल्छ। ध्यान गरिरहँदा चिसो हावा बिस्तारै चल्न थाल्छ र ती चिसो हावाले उसको गालामा स्पर्श गर्छ। उसले आँखा खोल्दा आफ्नो सामु एउटा स्वच्छ आकृति देख्छ जो त्यो पोखरीबाट नै निस्किरहेको देखिन्थ्यो। त्यो आकृति एउटी महिलाको आत्मा जस्तो देखिन्थिन्। सादा सेतो लुगा, लामा कपालहरू हावामा लहराइरहेका, आँखामा अपूर्व गहिराई र शान्त गम्भीरता। उनले मुस्कुराउँदै भनिन्, अनब, तिमीले पहिलो द्वार पार गर्यौ। अब तिमी आत्मशक्ति प्राप्त गर्न योग्य भयौ। म आत्मा गुरु तारा, जसको काम आत्मा जादु सिकाउनु हो। अनब स्तब्ध रह्यो, तर उसले आफूभित्र गहिरो ऊर्जा बढिरहेको महसुस गरिरहेको थियो। उसले विनम्रतापूर्वक झुक्दै भन्यो, म तयार छु गुरु, मलाई सिकाउनुहोस्। म आत्मालाई बुझ्न चाहन्छु, मेरा आमा बुवालाई भेट्न चाहन्छु। गुरु ताराले उसको आँखामा हेर्दै भनिन्, आत्मशक्ति केवल सिक्ने कुरा होइन, त्यो समर्पणको कुरा हो। तिमीले आफूमाथिको डर, मोह र भ्रमलाई जलाउनुपर्छ र तिमीले आत्माका पाँच मूल तत्त्वहरू बुझ्नुपर्छ: जल, अग्नि, वायु, पृथ्वी र आकाश। गुरु ताराले उसलाई अगाडि रहेको ढुङ्गाको मञ्चमा बस्न लगाउँछिन्। उनको निर्देशनमा ध्यान गर्न थाल्छ। तिमी आफ्नो सासभित्र प्रवेश गर।
जति गहिरो सास तिमी तान्छौ, त्यति नै आत्माको स्वर सुन्छौ। अनबले आँखा बन्द गर्छ। उसको अन्तरिक्षमा शून्यता छाउँछ। त्यस शून्यताभित्र उसले आफ्नै मुटुको धड्कन सुन्छ। धड्कनको बीचमा एउटा मिठो आवाज गुन्जिन्छ, जसरी उसकै आत्मा उसैसँग बोलिरहेको होस्। गुरु तारा नजिक आएर फुसफुसाउन थाल्छिन्, अब तिमीलाई आत्मा देख्न सिकाउनु पर्छ। तिमीलाई आत्मशक्तिको मूल मन्त्र दिन्छु, जुन मन्त्रले आत्माको कम्पन तिमीभित्र खोल्नेछ। तिमीले 7 पटक उच्चारण गर्नुपर्छ, ओम अर्घे आत्मा स्वाहा, अनि आत्माको उज्यालो तिमीभित्र प्रवेश गर्छ। अनब मन्त्र जप्न थाल्छ। हरेक उच्चारणसँगै उसको शरीर वरिपरि निलो प्रकाश फैलिन थाल्छ। उसले महसुस गर्छ, सास फरक भएको छ। आँखाको वरिपरि हावा घुम्न थाल्यो। अचानक जमिनमै बसेको उसले वरिपरिका रुखहरू, आवाजहरू र वायुहरू नयाँ दृष्टिकोणले सुन्न थाल्छ। त्यो क्षणमा एक वृद्ध आत्मा बिस्तारै प्रकट हुन्छ। धुवाँ जस्तो शरीर, तर गहिरा आँखाहरू। उसले आनवलाई हेरेर भन्छ, बाबु, आँखा खोल, के तिमी मलाई देख्न सक्छौ? अनबले बिस्तारै आँखा खोलेर वृद्ध आत्मातिर हेर्छ र जवाफ दिन्छ, हजुर, म हजुरलाई देख्न सक्छु, तर हजुर को हुनुहुन्छ? म तिम्रो हजुरबुबा हुँ, जसको आत्मा धेरै वर्षदेखि मुक्त हुन सकिरहेको थिएन। म तिमीलाई देखेर गर्व महसुस गरिरहेको छु बाबु। त्यति भन्दै हजुरबुवाको आत्मा बिस्तारै भिलाएर जान्छ। अनबको आँखाबाट आँसु खस्छन्, तर गुरुताराले सचेत पार्छिन्, यात्रा त अब सुरु भएको हो। आत्मालाई देख्न सजिलो छ, तर आत्मालाई बुझ्नु र तिनलाई मुक्ति दिनु त्यो गहिरो साधना हो। गुरु ताराले आँखामा गम्भीरता राख्दै भन्छन्, भोलि तिमीलाई आत्मशक्तिको दोस्रो चरण सिकाइनेछ, जहाँ तिमी आत्मालाई बोलाउने मन्त्र मात्र होइन, तिनको वेदना, आसक्ति र समर्पण पनि बुझ्नेछौ। भोलि तिमीलाई आत्मशक्तिको दोस्रो चरण सिकाइनेछ, जहाँ तिमी आत्मालाई बोलाउने मन्त्र मात्र होइन, तिनको वेदना, आसक्ति र समर्पण पनि बुझ्नेछौ र त्यसपछि मात्र तिमीलाई आत्मा जादु शक्ति प्राप्त हुनेछ, जुन केवल एक योद्धा आत्माले पाउँछ। त्यति भनेर गुरु तारा बिलाएर जानुहुन्छ। अब त अनबको खुसीको सीमा नै रहेन र जोड जोडले कराउँदै भन्न थाल्यो, हजुरआमा, मैले प्राप्त गरेँ, मैले गरेर देखाएँ। बिस्तारै रात पर्न थाल्यो। उसलाई अझै आफूभित्र जिज्ञासा उत्पन्न हुन थाल्यो र त्यो रात आनब ध्यानमै बस्छ। उसको छातीमा फेरि निलो तेज बल्न थाल्छ। अब उसको यात्रा एक नयाँ अध्यायतर्फ मोडिएको हुन्छ। अनब सिक्न थाल्छ कसरी आत्मालाई बोलाउने र संवाद गर्ने। उसले ध्यान गरिरहेकै बेला अचानक फुसफुस आवाज आउँछ। उसले यसपटक त्यो आवाजलाई कुनै महत्त्व नदिई व्यवस्था गरेर बिस्तारै अझ गहिरो ध्यानमा जान्छ। तर उसले त्यो फुसफुसाहट जस्तो आवाजलाई कुनै केटी मान्छे रोइरहेको आवाज जस्तो सुनिरहेको अनुभव गर्छ। अनि ऊ आँखा खोलेर हेर्छ, तर वरिपरि कोही पनि हुँदैन र आवाज पनि सुनिन्न। अनि अलिकति अचम्मित हुन्छ। फेरि उसले आँखा बन्द गरेर ध्यान गर्दा फेरि त्यही रोइरहेको आवाज सुन्छ। अनि उसले बुझ्छ, यो आवाज म आज प्राप्त आत्मशक्तिको माध्यमबाट सुन्दैछु। त्यसैले अब थाहा पाउन को हो, किन रोइरहेको छ भनेर उसले आफैभित्र आफ्नो आत्माको माध्यमबाट हेर्ने कोसिस गर्नुपर्छ भन्ने ठान्छ। यसको लागि उसले आफ्नो मन र दिमागलाई एक बनाएर आत्मासँग समाहित गराउनु पर्ने हुन्छ। साथै आत्मा गुरु ताराले दिएको मन्त्रको जप गर्नुपर्ने हुन्छ। त्यसपछि उसले ध्यान मुद्रा अपनाएर आफ्नो आत्मा र शरीरलाई एक बनाउँछ र मन्त्र जप गर्न थाल्छ। अनि केही बेरपछि आँखा खोल्छ। अनबले आँखा खोलेर अगाडि हेर्दा पोखरीको नजिकै एकजना केटीको आत्मा रोइरहेको देख्छ। ऊ अचम्ममा पर्छ र सो आत्मातिर अगाडि जान्छ। त्यो आत्मालाई हेर्दा ऊ केही समयको लागि एकदमै मोहित हुन्छ, किनभने त्यो आत्मा एकदमै अप्सरा जस्तै देखिन्थिन्। उसका नयनहरू मृगका जस्तै आकर्षक, मुहार दुध जस्तै उज्यालो, कपाल लामो र चम्किलो, ओठ गुलाबी अनि रसिला लाग्थ्यो। अनबले यसअघि कहिल्यै यति आकर्षक रूप देखेको थिएन। एकछिनको लागि ऊ त आत्माको सौन्दर्यमा मोहित हुन्छ, तर चन्द्रमामा झैँ निर्मल त्यो मुहारमा आँसु देखिन्छ र सुक सुक आवाज आउन थाल्छ। अनि त्यसैले अनबले सोच्न बाध्य हुन्छ, हजुर किन रोइरहनु भएको? के म तपाईँलाई केही सहायता गर्न सक्छु? यो सुनेर त्यो आत्मा अनबलाई हेर्छ, अचम्मित हुन्छ अनि फेरि मुस्कुराउँदै अनबतिर अगाडि बढ्छ र भन्छ, तपाईँले मलाई देख्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ? अनब हल्का मुस्कानसहित भन्छ, हजुर, म तपाईँलाई देख्न पनि सक्छु र सुन्न पनि सक्छु, तर तपाईँ किन रोइरहनु भएको छ? त्यसपछि आत्माले उत्तर दिन्छन्, म एक मुक्ति नपाएर भौतारिरहेको आत्मा हुँ। धेरै वर्ष भइसक्यो म मृत भइसकेको, तर मेरो आत्माले अझै मुक्ति पाएको छैन। त्यो आत्मा संसारमा जस्तोसुकै पाप गरे पनि अनन्त मुक्ति पाइन्छ, तर आत्महत्या गरेकी आत्मालाई मुक्ति पाउन लामो समय कुर्नुपर्छ र भौतारिनुपर्छ। मानव संसारमा हुँदा म एक प्रेमीबाट धोका पाएकी थिएँ। कहिले साँचो माया पाइनँ। यी सबै कुराले मलाई सधैँ दुःख दिइरहन्थ्यो। दैनिक पीडामा बाँच्नुभन्दा आत्माको पीडाबाट मुक्त हुन मैले आत्महत्या गरेकी थिएँ। तर यो आत्मा संसारमा आएपछि पनि त्यो धोका र नपाएको माया भुल्न सकिनँ। ती पलहरू अझै मेरो स्मृतिमा बाँचिरहेका छन् र आज पनि म ती कुराहरूले नै रुँदैछु, आँसु थाम्न सक्दिनँ। यति भन्दै त्यो आत्माले फेरि बिन्ती गर्दै भन्छ, कृपया मलाई पनि मुक्त पारिदिनुहोस्। तपाईँ आत्मा शक्ति सिक्न यहाँ आउनुभएको हो, सिकेपछि मलाई मुक्त पारिदिनुहोस्। अनब अचम्ममा परेर सोध्छ, तपाईँलाई कसरी थाहा भयो मेरो बारेमा? त्यस आत्माले जवाफ दिन्छन्, केही समय अघि जब तपाईँ वृक्ष मुनि निर्वस्त्र अवस्थामा आराम गरिरहनु भएको थियो, मैले तपाईँलाई देखेको थिएँ। तपाईँबाट केही आशा जागेको थियो, सायद तपाईँले मलाई केही गर्नुहुन्छ कि भनेर तपाईँलाई बोलाउँदै म तपाईँको सामु आइपुगेको थिएँ। तर तपाईँ मसँग डराउनु भयो जस्तो लाग्यो, त्यसैले म फेरि त्यहाँबाट गएर भौतारिन थालेँ। फेरि मैले तपाईँलाई केही दिन अघि चन्द्रग्रहणको समयमा पहाडमा देखेको थिएँ। फेरि बोलाउन चाहेँ, तर त्यसबेला तपाईँ मुक्ति दिने आत्मासँग संवाद गरिरहनु भएको थियो। त्यस समयमा स्तम्भको बीचबाट आएको प्रकाशबाट आत्मा मुक्त भइरहेको थियो। म पनि त्यही प्रकाशबाट मुक्त हुन त खोजेँ, तर मलाई त्यहाँबाट पर धकेलिदिन्थ्यो। कति प्रयास गरे पनि मैले त्यहाँ पुग्न नै सकिनँ। अन्तत त्यो प्रकाश आफै नै हराएर गयो। त्यसैले म त्यो चन्द्रग्रहणमा पनि मुक्त हुन सकिनँ। म फेरि फर्केँ र आज पनि यहाँ भौतारिरहेकी छु। मैले तपाईँ र आत्मा गुरु तारा अनि मुक्ति दिने आत्माको कुरा सुनेको थिएँ। तपाईँलाई देखेपछि मेरो मनमा एउटा अनौठो आवेश र आशा जाग्यो। त्यसैले म वरिपरि भौतारिँदै तपाईँलाई हेरिरहेकी थिएँ। तर आज मात्र तपाईँले मलाई देख्न सक्नु भएको छ र सुन्न पनि। आत्माको कुरा सुनेर अनब निकै नै दुखी हुन्छ। उसले भन्छ, सायद तपाईँको मुक्तिको समय अझै आएको छैन होला। तपाईँ धैर्य गर्नुहोस्, तपाईँको समय अवश्य आउँछ। त्यो आत्माले भावुक स्वरमा भनिन्, आज तपाईँले मलाई देख्नुभयो, सुन्नुभयो, अब मलाई मुक्त गरिदिनुहोस्। अनब केही बेर मौन रहन्छ। उसको मनभित्र शान्त तर तीव्र हलचल चलिरहेको थियो, जसले आत्मा गुरु तारासँगको संवाद सम्झिन्छ, जसमा गुरु ताराले भनिरहेकी थिइन्, जब तिमी साँचो पीडामा बाँचेको आत्मालाई सुन्छौ र त्यसको पीडालाई आफ्नै आत्माबाट महसुस गर्छौ, तब तिमी उसलाई मुक्ति दिन सक्ने हुन्छौ। आनवको आँखा रसाउँछ। उसले त्यो आत्मा सियाको आँखामा फेरि हेर्छ। ती आँखाहरू पीडाले भरिएका थिए, तर कतै भित्र गहिरो आशाको किरण पनि थियो। ठिक छ, आनवले बिस्तारै भन्छ, म तपाईँलाई मुक्त गराउने प्रयास गर्छु, तर मलाई सिक्न अझै धेरै नै बाँकी छ। त्यस आत्माले भन्छन्, म प्रतीक्षा गर्न सक्छु, तर कृपया मसँग सम्पर्कमा रहनुहोस्। म यही पोखरी छेउमा बस्नेछु। जब तपाईँ तयार हुनुहुन्छ मलाई सम्झनुहोला। त्यसपछि उनीले आफ्नो नाम बताउँछिन्, मेरो नाम सिया हो। जीवनमा मैले प्रेम पाइनँ र मृत्युपछि तपाईँको दृष्टिमा आशा देखेँ। त्यसपछि सियाको आत्मा बिस्तारै पोखरीको घामले झिलमिलाएको पानीमा समाहित जस्तै हुन्छ, तर हराउँदिन। उसले बाचा गरे झैँ त्यही वरिपरि ऊर्जा भएर बाँकी नै रहिरहन्छ। त्यो दिनपछि अनब झन गम्भीर साधक बन्छ। गुरु ताराले सिकाएका मन्त्रहरू, ध्यान विधिहरू, आत्मा संवादका अभ्यासहरू उसले निरन्तर गर्दै जान्छ। रातको मौनतामा ऊ कहिलेकाहीँ सियाको नाम लिएर मन्त्र जप गर्छ र त्यो बेला उसले पोखरीबाट हल्का ऊर्जा महसुस गर्छ। सियाको आत्मा त्यही नै छ र प्रतीक्षा गर्दैछ। एक रात गुरु तारा उसलाई भेट्न आउँछिन्। तिमीले अब मुक्ति दिने आत्मा अभ्यास सुरु गर्न सक्छौ, उनले भन्छिन्। आनवले उत्तर दिँदै भन्छ, गुरुमा, मैले सियासँग भेटेँ र धेरै कुराकानी भयो, तर एउटा कुरा भने डर लाग्छ। यदि म असफल भएँ भने के हुन्छ? गुरु तारा मुस्कानसहित उत्तर दिन्छिन्, आत्ममुक्ति दिनु भनेको केवल शक्ति होइन, श्रद्धा र करुणा पनि हो। यदि तिमीभित्र साँचो इच्छा छ भने त्यो आत्मा स्वत तिमीबाट मुक्त हुनेछ। तर उनले थप्छिन्, केही आत्माहरूको मुक्ति चन्द्रग्रहणको समयमा मात्र सम्भव हुन्छ। ध्यान राख, डराउनु हुँदैन, तिमी सक्छौ। त्यही रात अनप फेरि पोखरी छेउमा पुग्छ। सियाको आत्मा बिस्तारै देखा पर्छिन्, एउटा हल्का उज्यालोको घेराभित्र। के तिमी तयार छौ? उनले सोध्छिन्। म छु, अनप दृढ स्वरमा भन्छ। त्यसपछि अनप ध्यानमा बस्छ। उसले आत्मज्योति जागृत गर्छ। त्यो सेतो ऊर्जा उसको हृदयबाट निस्कन्छ र सियातर्फ जान्छ। सियाले आँखा बन्द गर्छिन्, तर आँखाहरू बन्द गर्दै गर्दा उसले आफूसँग जस्तै भौतारिरहेका धेरै आत्माको याद गर्छिन्। उसले अझै मुक्ति पाएका छैनन्। अनि ऊ एक्कासी आँखा खोल्दै अनपलाई रोक्छिन्। अनप चकित हुँदै सोध्छ, के भयो सिया? सियाले भावुक स्वरमा भन्छिन्, अनप, मलाई अहिले पनि मुक्ति पाउन मन छ, तर म जान्छु मेरा जस्तै थुप्रै आत्माहरू अझै भौतारिरहेका छन्। यदि म अहिले मुक्त भएँ भने यी आत्माहरूको बारेमा तपाईँले कसरी जान्नुहुन्छ? उनीहरूलाई पनि मुक्ति आवश्यक छ। कृपया मभन्दा पहिले ती आत्माहरूलाई मुक्त पारिदिनुहोस्। उनीहरूले मुक्ति पाए भने मलाई पनि खुसी लाग्नेछ र मेरो आत्माले पनि सन्तोष पाउनेछ। म तपाईँलाई यस कार्यमा साथ दिनेछु। ती आत्माहरू कहाँ छन् भनेर म तपाईँलाई देखाउनेछु। सियाको यति गहिरो करुणा र त्याग देखेर अनपको मन झन भावुक हुन्छ। उसले सोध्छ, अन्तिम समयमा समेत उनीले अरूको पीडामा ध्यान दिइन्। केवल यही कारणले म अझै केही समय उनीसँग बिताउन पाउनेछु। यति सोच्दै अनपले सियातर्फ हेर्छ र भन्छ, तिमीले भने झैँ पहिले अरूको भड्किएका आत्माहरूलाई मुक्ति दिउँ, तर त्योभन्दा पहिला म मेरा आत्मा गुरु तारासँग केही कुरा गर्न चाहन्छु। हामी भोलिदेखि हाम्रो यात्रा सुरु गरौँ, हुन्छ? सियाले अनपको कुरा स्वीकार गर्दै मुस्कुराउँछिन् र भन्छिन्, धन्यवाद, म भोलि बिहान तपाईँलाई यहीँ पोखरीमा कुर्दै हुनेछु। त्यसपछि अनप त्यहाँबाट बिदा हुन्छ। त्यसै रात अनप ध्यान मुद्रामा बसेर आत्मा गुरु तारालाई आह्वान गर्छ। गुरु तारा प्रकट हुन्छिन् र सोध्छिन्, तिमीले मलाई अचानक किन बोलायौ? के तिमीले सियालाई मुक्ति दियौ? अनपले गुरु तारालाई हेर्दै सियासँग भएको कुराकानी सबै बताउँछ। गुरु तारा आँखा बन्द गरेर ध्यान गर्छिन् अनि सियाको आत्मालाई त्यही ठाउँमा ल्याउँछिन्। त्यसपछि भन्छिन्, तिमीले जुन निस्वार्थ भावना देखायो त्यसले मेरो मन छोयो। तिमी एक असल शुद्ध आत्मा हौ। त्यसैले जब तिमी आफ्नो एउटा गहिरो इच्छा पुरा गर्छौ, तिमीलाई म आत्मा संसारबाट मुक्तिको साथसाथै मुख्य वरदान पनि दिनेछु। यो सुनेर सिया निकै नै खुसी हुँदै धन्यवाद दिन्छिन्। तर आनवको मनमा अझै केही प्रश्नले भरिएको हुन्छ। ऊ गुरु तारालाई हेर्दै सोध्छ, गुरुमा, अब म धेरै आत्माहरूलाई मुक्ति दिने प्रयास गर्न लागिरहेको छु, तर आत्माहरू भड्किन्छन् किन र कस्ता आत्माहरूलाई कसरी मुक्ति दिन सकिन्छ? गुरु ताराले मधुर स्वरमा उत्तर दिन्छिन्, जब मानिसहरू आफ्ना अधुरा इच्छाहरू लिएर मर्छन्, जस्तै दुर्घटनामा मर्नु, अन्यायको शिकार हुनु, आत्महत्या गर्नु वा प्रेम र जीवनप्रतिको आशा अधुरो रहनु, त्यस्ता आत्माहरू यस आत्मा संसारमा भौतारिरहेका हुन्छन्। जसको शरीरको अन्तिम संस्कार भएको छ र जसको मनमा कुनै इच्छाहरू बाँकी छैनन्, त्यस्ता आत्माहरू स्वत मुक्त हुन्छन्। तर बाँकी आत्माहरूलाई तिमीले उनीहरूको अधुरा इच्छाहरू बुझेर मात्र पुरा गर्नुपर्छ। केही आत्माहरू चन्द्रग्रहणको समयमा मात्र मुक्त हुन्छन्। अनप एकछिन मौन रहन्छ र फेरि भन्छ, त्यसो भए जब म श्रेयालाई मुक्त गराउन खोज्दै थिएँ त्यस समयमा सायद उनी मुक्ति पाउने थिएनन् होला, किनकि उनले प्रेम नपाएर आत्महत्या गरेकी थिइन् र उनका अधुरा इच्छा बाँकी नै थियो। गुरु ताराले मुस्कुराउँदै भन्छिन्, ठिक भन्यौ, उनको इच्छा अझै बाँकी थियो भने ऊ मुक्त हुन सक्दिनथे र यसको उत्तर तिमीले मलाई होइन सियालाई सोध्नुपर्छ। गुरु ताराले सियालाई हेर्दै सोध्छिन्, सिया, तिम्रा अझै केही अधुरा इच्छाहरू छन्? सियाले आँखा रसाउँदै भन्छिन्, मलाई साँचो प्रेमको चाहना थियो, तर मानवीय जीवनमा त्यो मैले कहिल्यै पाइनँ। अब यो आत्मा संसारमा म कसरी त्यो पाऊँ? मलाई केवल यो पीडाहरूबाट मुक्त हुन मन छ। गुरु तारा उसलाई सम्झाउँदै भन्छिन्, जबसम्म तिमी आफ्नै अतीतको पीडामा अडिएर बस्छौ त्यति बेलासम्म तिमी स्वतन्त्र हुन सक्दिनौ। पीडा भनेको इच्छा हो। पीडामा बस्नु भनेको इच्छालाई समातिराख्नु हो। जब तिमी त्यो पीडालाई बिर्सेर अघि बढ्छौ, तिमी स्वत पवित्र आत्मा बन्नेछौ र मुक्ति पाउनेछौ। त्यसपछि गुरु तारा सिया र आनव दुवैलाई हेर्दै भन्छिन्, अब तिमीहरूले भड्किएका आत्माहरूलाई मुक्ति दिन सक्छौ। आत्मा मुक्तिको यात्रा सुरु गर। हुन्छ भनी अनबले स्वीकृति जनाउँछ। त्यसपछि गुरु ताराले अनबको कानमा आएर 3-4 वटा मन्त्र दिनुहुन्छ र समयअनुसार जप गर्नु भन्नुहुन्छ। बिस्तारै उहाँ प्रकाशमा विलीन हुँदै जानुहुन्छ। सिया पनि फेरि पोखरीभित्र फर्किन्छिन् र मुस्कुराउँदै भन्छिन्, भोलि बिहान म तपाईँलाई प्रतीक्षा गर्दै हुनेछु। बिहानको चिसो उज्यालो पोखरीको पानीमा झल्किरहेको थियो। चरा चिरबिर गर्दै थिए, तर वातावरणमा गहिरो शान्ति थियो। त्यो शान्ति जुन कुनै ठुलो कार्यको सुरुवातमा मात्र अनुभव हुन्छ। अनब ढुङ्गाको चट्टानमा बसेर ध्यान गर्दै थियो। उसको अनुहार शान्त थियो, तर भित्रभित्रै ऊ तयार भइरहेको थियो पहिलो आत्मालाई मुक्ति दिन आफ्नो यात्राको लागि। केही बेरमा नै पोखरीको पानीबाट हल्का उज्यालो निस्कन्छ। सिया देखा पर्छिन्। त्यो पहिला जस्तै एकदमै मासुम, तर आज उनको अनुहारमा दृढता थियो। तिमी तयार छौ? सियाले भन्छिन्। अनबले मुस्कुराउँदै भन्छ, हो, म तयार छु। हामी यात्रा सुरु गरौँ। त्यसपछि सिया अगाडि बढ्छिन्। उनीहरू एउटा पुरानो सुनसान जङ्गलतर्फ लाग्छन्, जहाँ रुखहरू भाँचिएका, जराहरू माथि निस्किएका थिए। त्यहाँ न त चरा थिए, न त चिसो हावा, तर हरेक पाइला हिँड्दा भूमिबाट गुनगुनाट जस्तो आवाज आउँथ्यो। कतै कसैले आफ्नो पीडाको सास फेरिरहेको थियो। अचानक सियाले हात उठाएर रोक्छिन्। ऊ त्यहाँ छ, उनले भनिन्। त्यसपछि उनीहरू अगाडि बढ्छन्। एउटा पुरानो युद्धको मैदान जस्तो ठाउँमा पुग्छन्। त्यहाँ एक आत्मा, एक सिपाहीको आत्मा, पुराना लुगा, टुटेको तरबार र घोडा बिना भौतारिरहेको थियो। त्यो आत्मा बारम्बार एउटै कुरा दोहोऱ्याइरहेको थियो, मेरो घोडा कहाँ छ? मेरो राजाले मसँग विश्वासघात गर्न सक्दैन। मलाई फसाइएको हो। अनब आत्माले प्रसारित गरेको त्यो भाव महसुस गर्छ। ऊ पीडित थियो। उसलाई युद्धमा धोका दिइएको थियो। उसको घोडा खोसिएको थियो र झुटो दोष लगाएर मृत्युदण्ड दिइएको थियो। त्यस आत्मालाई आनबले बिस्तारै बोलाउँछ, सिपाही आत्मा, तपाईँले धेरै पीडा भोग्नुभयो। तपाईँको आत्मालाई अब शान्ति चाहिएको छ। तर आत्मा एकाएक रुष्ट हुन्छ। तँ पनि तिनैमध्ये एक हो। तँ पनि मलाई झुटो शान्ति देखाएर धोका दिन आएको छस्। आत्मा क्रुद्ध भएर हावामा तरबार झिकेर अनबतर्फ हान्न आउँछ। सिया तुरुन्त अनबको अगाडि उभिन्छिन् र आफ्नो उज्यालो शक्तिको प्रयोग गरेर आत्मालाई रोक्छिन्। पर्ख्यु, सियाको आवाज घनघोर जङ्गलमा गुन्जन्छ। हामी तिम्रो केही बिगार गर्न आएका होइनौँ। हामी तिमीलाई शान्ति दिन आएका हौँ। सिपाही आत्मा रोकिएर आकाशतिर हेर्छ। त्यहाँबाट हल्का प्रकाश झर्छ। अनबले मन्त्र उच्चारण गर्न थाल्छ, त्यो आत्मिक मन्त्र जुन गुरुताराले सिकाएकी थिइन्। त्यसपछि आनबको हृदयबाट प्रकाश निस्कन्छ र सिपाही आत्मातिर पुग्छ। त्यो आत्माका आँखा रसाउँछ। के तिमी साँच्चै मलाई मुक्त पार्न आएका हौ? उसले भन्छ। हो, आनबले भन्छ, हामी तिमीलाई सुन्छौँ। तिमीलाई अन्याय गरिएको थियो, तर अब तिमी अन्यायको जन्जिरबाट मुक्त हुनेछौ। त्यसपछि एकाएक सिपाहीको आत्मा उज्यालोमा ढाकिन्छ र माथितिर उड्न थाल्छ। अन्तिमपल्ट उसले मुस्कुराउँदै भन्छ, धन्यवाद, मलाई शान्ति मिल्यो, र आत्मा आकाशमा विलीन हुन थाल्छ। सिया अनबलाई हेर्छिन् र भन्छिन्, तिमी सफल भयौ। तिमीले आफ्नो आत्मिक शक्तिलाई उपयोग गर्यौ। अब तिमी तयार हुँदैछौ अझ गहिरो यात्राको लागि। अनब मुस्कुराउँछ, तर उसको मनमा अझै धेरै प्रश्नहरू बाँकी छन्। कसरी सिया अझै पीडामा छिन्? कसरी अरू आत्माहरू अझै भौतारिरहेका छन्? के उसले सियालाई साँचो प्रेम गर्न सक्छ? तर त्यो सब पछि। अहिले उसको यात्रा सुरु भएको छ र त्यो यात्रा केवल आत्मा मुक्तिको मात्र होइन, एक अन्तरात्मा र मायाको पनि खोज हो। पहिलो आत्मालाई मुक्त गरेपछि सिया र आनब गहिरो जङ्गलको बाटो हुँदै अगाडि बढ्छन्। त्यो जङ्गल अझ सन्नाटा थियो। त्यहाँ न पन्छी थिए न त बतास, तर हावाभित्रै कतै कराउँदै जस्तो लाग्थ्यो, जसले अनबको हृदयमा हल्का पीडा ल्यायो। सिया अगाडि लागेकी थिइन्। उनले आँखा बन्द गरेकी थिइन्, एक प्रकारको आत्मिक तरङ्गको अनुसरण गर्दै थिइन्। जसरी आवाज सुनेर चमेरो उड्छ, त्यसरी आत्माहरूको पीडा महसुस गर्दै उनीहरू अगाडि बढ्थे। ती बुढी आमाको आत्मा यहीँ कतै छ, सियाले बिस्तारै भनिन्। सानो पहाडी घाँसले ढाकिएको चौरको बीचमा एउटी वृद्ध आत्मा भुइँमा घोप्टिरहेकी थिइन्। उनी कराउँदै थिइन्, मेरो छोराहरू कहाँ गए? मलाई किन छोडे? मैले त सब थोक उनीहरूकै लागि गरेकी थिएँ। उनको स्वरमा निराशाको भारी लहर थियो। सिया र अनब बिस्तारै नजिक पुग्छन्। उनको स्पर्शले वृद्धा झसङ्ग हुन्छिन्। तपाईँ यहाँ किन हुनुहुन्छ आमा? अनबले बिस्तारै सोध्छ। उनीले रुँदै भन्छिन्, छोराहरूले मलाई वृद्ध आश्रममा फ्याँके। त्यहाँ म एक्लै मरेँ। मसँग केही बाँकी थिएन, न श्वास न त आशा।
तर मरिसकेपछि पनि म भौतारिरहेकी छु। के तिनीहरूका लागि म भार थिएँ? के मायाले साटिएको ममता किन कठोरतामा फेरियो? उनको आँखा रसाउँछ। उनको पीडाले सारा वातावरण नै थिचिएको जस्तो महसुस हुन्छ। अनब घोप्टिएको वृद्ध आत्मातर्फ उभिन्छ। उनको हात समात्दै भन्छ, तपाईँको माया र तपस्या निष्फल भएको छैन आमा। आज तपाईँको पीडा सुन्नेको आगमन भएको छ। अब तपाईँको आत्मालाई शान्ति दिनुपर्छ। सियाले आँखा बन्द गर्दै आत्मा ज्योति जोगाउँछिन्। त्यो उज्यालो वृद्ध आत्मा वरिपरि फैलिन्छ। अनब मन्त्र जप गर्न थाल्छ, तर वृद्ध एकाएक आवाज निकालेर भन्छिन्, तर मेरो एउटा इच्छा अझै बाँकी छ। म एकपटक आफ्ना छोराहरूको आँखामा हेर्न चाहन्छु। साँचो माया थियो कि थिएन त्यो बुझ्न चाहन्छु। सिया अनबतर्फ हेर्छिन्। हामी यो इच्छा पुरा गर्न सक्दैनौँ, तर उहाँले सत्यलाई अँगालो हाल्नुपर्छ। त्यो नै मुक्ति हो। श्रेया वृद्धाको आत्मामा हेर्छिन् र भन्छिन्, जब तपाईँ त्यो पीडालाई बाँकी नराखी क्षमा दिन सक्नुहुन्छ, त्यो नै तपाईँको मुक्ति हो आमा। वृद्ध आत्मा चुप लाग्छिन्। फेरि आँखा बन्द गरेर गहिरो लामो सास फेर्छिन् अनि भन्छिन्, म क्षमा गर्छु, म मुक्त हुन चाहन्छु। त्यसपछि अनबको उज्यालो उसमाथि फैलन्छ र वृद्ध आत्मा मुस्कुराउँदै प्रकाशमा विलीन हुन्छिन्। यात्रा सकिएपछि सिया एकान्तमा चुपचाप उभिन्छिन्। उनको आँखा टाढा कतै अतीतमा हराएको जस्तो देखिन्छ। अनबले सोध्छ, सिया, तिमी ठिक त छौ? सियाले एक गहिरो सास तान्छिन् अनि भन्छिन्, म तिमीलाई मेरो अतीत भन्न चाहन्छु अनब, किनकि म तिमीबाट लुकाउन सक्दिनँ। म साँचो प्रेमको लागि मरेकी थिएँ, तर त्यो प्रेम केवल धोका थियो। तर त्यो प्रेमी मात्र धोकेबाज थिएन, ऊ एक आत्मिक शक्तिधारी थियो। उसले मेरो विश्वास तोडेर मलाई आत्मिक बन्धनमा बाँधेको थियो र आजसम्म म यो आत्मा संसारमा बाँधिएको छु। मैले आत्महत्या गरेकी थिएँ, तर म मरेपछि पनि ऊ मलाई बाँधिराख्न चाहन्थ्यो र मेरो शरीरलाई कतै सुरक्षित राख्न चाहन्थ्यो, मलाई मुक्ति नपाओस् भनेर। तर तिमीले मलाई देख्यौ, सुन्दैछौ, बुझ्दैछौ। साँच्चै भन्नुपर्दा मेरो आत्माले पनि तिमीबाट नै मुक्तिको आशा राखिरहेको छ। यो कुरा सुनेर अनब स्तब्ध हुन्छ। उसलाई लाग्छ सियाको पीडा अझ गहिरो छ र उसको मुक्ति पनि सजिलो छैन। त्यसपछि सिया र अनब आत्मा मुक्तिको यात्रा अझै अगाडि बढाउँछन्। हिँड्दै जाँदाखेरि उनीहरू थाकेका थिए, तर उनीहरूको आत्मा अझै सशक्त बनेको थियो। यसरी नै वर्षौँ दिन लगाएर उनीहरूले थुप्रै कैयौँ भड्किरहेको आत्मालाई मुक्ति दिँदै हिँड्छन्। आत्मा मुक्ति दिँदै जाने क्रममा सियाले आफूभित्र भएको दुःख पीडाहरू मेटिँदै गएको अनुभव गर्छिन् र न पीडा न दुःखको आभास गर्छिन्। साथै आफूभित्र भएको अतीतका दिनहरूलाई पनि बिर्सिन थाल्छिन्। आफूभित्र रहेको इच्छाको पूर्तिका कारण अनबले गरिरहेको सङ्घर्ष, उसको शान्त र शुद्ध मन र निर्मल व्यवहारका कारण सियाभित्र अनबप्रति प्रेम भाव उत्पन्न भएको थियो। अनबलाई पनि श्रेयाप्रति पहिलो भेटदेखि नै प्रेम थियो, तर उनीहरू एक अर्कालाई प्रेम प्रस्ताव व्यक्त नगरी यात्रामा एक अर्काको अचुक साथी बनेर हिँडिरहेका थिए। मनको अनुभव, मनको कुरा मनमै राखेर उनीहरू अगाडि बढ्दै गइरहेका थिए। ग्रहण लाग्ने दिन थियो। चन्द्रग्रहण सुरु हुन अब केही घण्टा मात्र बाँकी थियो। सारा जङ्गल चुपचाप आत्ममुक्तिको प्रतीक्षामा थिए। सिया र अनब एक गहिरो ध्यानमुनिमा बसेका थिए। दुवैले आफ्नो आत्मिक ऊर्जा शुद्ध गर्दै थिए। त्यसै समय उनीहरूलाई एउटा नकारात्मक आत्माको आभास हुन्छ। त्यो आत्मा कुनै सामान्य आत्मा थिएन, एक क्रोधित प्रतिशोधले भरिएको आत्मा। र त्यो आत्मा अरू कसैको नभएर सियाको भूतपूर्व प्रेमीकै थियो, जसले उनीलाई माया भनेर धोका दियो, बाँध्यो र आत्महत्यासम्मको लागि डोहोर्यायो। साँझ पर्दै गर्दा आकाश रातो निलो रङले ढाकिन थाल्छ। चन्द्रमा कालो छायाले ढाकिन लाग्छ। वनका जनावर चुपचाप हुन थाल्छन्। हावा न त शीतल रहन्छ न त तातो, बस अस्वाभाविक। अनि अचानक एउटा भयानक गर्जन हुन्छ। धरती थरथराउँछ, चट्टानहरू बडबडाउँछन्। श्रेया चिच्याउँछिन्, ऊ आउँदैछ। र एक छाया मूर्तिले आकाशबाट ओर्लदै धरतीमा प्रहार गर्छ, जसले एक आँधी ल्याउँछ। आत्माले गर्जन गर्छ, त मबाट भागी सिया, तँलाई प्रेम गरेकै कारण तेरो आत्मा बाँधे। अब त मुक्त हुने सपना देखिरहेकी छेस्। सिया काम्न थाल्छिन्। उनको अनुहारमा क्रोध र पीडा दुवै मिसिएको हुन्छ। त प्रेमी थिइनस् रुद्र, उनीले भन्छिन्। त स्वार्थी बन्धक बनाउने आत्मा थिइस्। त माया बुझ्न नसक्ने आत्मा थिइस्। अनब अगाडि आउँछ।
उसको शरीर उज्यालोबाट घेरिएको हुन्छ र उसले भन्छ, म तिमीलाई रोकिनको लागि आग्रह गर्छु रुद्र, आज तिमी बाँध्न होइन, तिमीले पाएको पीडाबाट मुक्त हुन आएको हौ भने मात्र यहाँ बस। रुद्र चिच्याउँछ, मुक्ति? म त्यस्तो मुक्ति चाहन्न। म सियालाई मसँगै तान्न चाहन्छु, मसँगै सधैँको लागि। रुद्रको आत्मिक शक्ति गहिरो कालो धुवामा रूपान्तरण हुन्छ, जसले सियातर्फ दौडिन्छ। सिया डराउँदिनन्। उनको आँखामा आँसु भए पनि आत्मिक शक्ति समेट्दै आफ्नै हृदयबाट उज्यालो निकाल्छिन्। त जति मलाई बन्धनमा राख्ने प्रयास गर्छस् त्यति नै म तँलाई क्षमा गर्छु। उनी गज्रिन्छन्, तर त्यस काली आत्मा रुद्रको आत्मशक्तिले सियालाई कमजोर बनाउँछ र कैदमा राख्न खोज्छ आफ्नो शक्तिभित्र। यो देखेर अनबले शक्तिशाली मन्त्र जप गर्छ, ओम करुणा मुक्ते स्वाहा। अनबको शरीरबाट विशाल उज्यालो निस्कन्छ, जुन उज्यालो कोसौँ टाढा पुग्छ। एकैपटक रुद्रको धुवाँ रोकिन्छ। त्यस उज्यालोले उसलाई कमजोर बनाउँछ। अनबले सियाको हात समातेर आफूतिर तान्छ र अङ्गालोमा बाँध्छ। अङ्गालोमा बाँधिँदा अनबको शरीर र सियाको आत्मा समाहित हुन्छ र दुई आत्मा र एक शरीर बन्छन्। कमजोर भए पनि रुद्रले पूर्ण प्रहार गर्न अगाडि बढ्छ। केही समय उनीहरूबीच आत्मिक शक्तिको युद्ध हुन्छ। अनबले आफूभित्र भएको सम्पूर्ण आत्मिक शक्तिको आह्वान गर्दछ। त्यसै समय एकैछिनमा सम्पूर्ण आत्मशक्तिको प्रकाश आकाशबाट तल झर्छ र रुद्रलाई चारैतिरबाट घेर्छ। रुद्रले गरेको प्रहारलाई त्यस आत्मशक्तिको प्रकाशले आफूमा ग्रहण गरी विफल पार्छ। रुद्रको प्रहार विफल भएपछि आनबले आफूभित्र भएको आत्मिक शक्तिको प्रहार रुद्रमाथि गर्छ, जुन एकदमै उज्यालो भन्दा पनि उज्यालो भएको हुन्छ र पुरा वन जङ्गल नै ढाकिने गरी उज्यालो फैलिन्छ। रुद्रले केही सोच्न पाउनुभन्दा अगाडि नै त्यो प्रहार रुद्रमाथि एकदमै ठुलो भएर गज्रिन्छ र प्रहार सहन नसकेर रुद्र थला पर्छ र पूर्ण रूपमा शक्तिहीन हुन्छ। बिस्तारै सिया पनि अनबको शरीरबाट बाहिर निस्किन्छिन् र रुद्रलाई हेर्छिन्। रुद्रले पनि सियालाई हेर्दै अन्तिम पटक भन्छ, के तिमी मलाई एकपटक माफ गर्न सक्छौ? सियाले आँसु झार्दै रुद्रलाई हेर्दै हुन्छिन् र जवाफ दिन्छिन्, हो, म तिमीलाई माफ गर्छु, तर म तिमीसँग जान सक्दिनँ, किनभने म अब पीडासँग बाँधिएकी छैन। त्यसपछि अनब सियाको पछाडि उभिएर आफ्नो हातले उनीलाई समाउँछ। दुवैको आत्मा ज्योति रुद्रमा मिसिन्छन्। रुद्र उज्यालोमा विलीन हुँदै जान्छ। विलीन हुँदै जाने क्रममा रुद्रले आनबलाई हेर्दै भन्छ, म त केवल एउटा सानो माध्यम हुँ। मलाई पनि नियन्त्रणमा राख्ने एउटा नकारात्मक जादु शक्ति अर्को संसारबाट ओर्लिँदैछ। यति भनेर उनको अनुहारमा अन्तिम पटक एउटा सानो मुस्कान देखिन्छ, जुन साँचो मुक्ति थियो। चन्द्रग्रहण हट्न थाल्छ। जङ्गल फेरि जीवित जस्तो हुन्छ। हावा फेरि बगन थाल्छ। म मुक्त भएँ, सियाले भन्छिन्। अनब मुस्कुराउँछ र भन्छ, हामी दुवै मुक्त भयौँ एक किसिमले, तर हाम्रो यात्रा अझ बाँकी छ। सिया भावुक हुँदै अनबलाई हेर्दै न्यानो अङ्गालो हाल्छिन् र भन्छिन्, यो सबै तिम्रो कारणले सम्भव भएको हो अनब, तिमीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनबले पनि सियालाई आफ्नै अङ्गालोमै राखी भन्छ, तिम्रो साथ पाएँ भने म हरेक असम्भव कुरा सम्भव गर्नेछु। केही समय उनीहरू शान्त भएर अङ्गालोमा बाँधिएर बसिराखे। पुनः एकपल्ट फेरि उनीहरू एक अर्कासँग प्रेममा बाँधिएको आभास गरे। बिस्तारै उनीहरू अङ्गालोबाट छुट्टिएर रुखमुनि भुइँमा बस्दै आराम गर्न थाले। केही समय आराम गरेर उनीहरूले फेरि आत्मा मुक्तिको यात्रा सुरु गरे। आत्मा मुक्तिको क्रममा प्राय सबैजसो आत्माहरूलाई उनीहरूले त्यही समयमा मुक्ति दिए, तर केही आत्मालाई अर्को चन्द्रग्रहणमा आफै मुक्त हुने आश्वासन दिँदै यात्रा गरिरहे। धेरै समय बित्दै गयो। यात्राको क्रममा उनीहरूले एउटी केटी आत्मालाई देखे, जो हावाको स्पर्शलाई महसुस गर्दै कुनै ठुलो ठाउँमा हेरिरहे जस्तो गर्दै टोलाइरहेकी थिइन्। अनब र सिया त्यो आत्माको अगाडि गएर बोलाउन खोज्छन्, तर आत्मा बोल्दिन। त्यो आत्मा आफ्नै कल्पनामा मग्न जस्तो टोलाएर बसेकी थिइन्। यो देखेर अनबले त्यस आत्मालाई झस्काउँदै बोलाउँछ। अनबले त्यो आत्मालाई छुनासाथ अनबको स्पर्शले त्यो आत्मा एउटा नयाँ शक्तिको अनुभव जुन उसैभित्र प्रवाह भइरहेको हुन्छ र त्यो आत्मा पनि एक्कासी अनबलाई हेरेर आँखामा आँसु राखेर अनबलाई फेरि छुने प्रयास गर्छ। अनबलाई त्यस आत्माले छुनासाथ उसको शरीर चम्किलो हुन्छ। अनबलाई अचम्म लाग्छ र सियालाई पनि आश्चर्य लाग्छ। त्यो आत्मालाई छुने प्रयास गर्दा उसले केही अनुभूति गर्न सक्दिन, तर आनबभित्र एउटा भिन्न भावना र शक्तिको अनुभव भइरहेको हुन्छ, जुन आत्मिक ऊर्जा र मनभित्रको भावुकता हो। त्यसैले पनि अनबले लामो सास फेर्दै त्यो आत्मालाई तपाईँको केही इच्छा चाहना छ भनेर सोध्न लाग्दा त्यो आत्माले उल्टै अनबलाई सोध्छ, तिमी को हौ बाबु? अनबले पनि एकछिन अलमल्ल पर्दै जवाफ दिन्छ, म अनब हुँ, यस आत्मा संसारमा आत्मिक जादु शक्ति सिक्न आएको र अहिले म भौतारिरहेकी आत्माहरूलाई मुक्ति दिँदै यात्रा गरिरहेको छु। अनबको जवाफ सुनेपछि त्यो आत्माले अनबको आँखामा हेर्दै फेरि प्रश्न गर्छ, अनि तिमी कहाँबाट आयौ? तिम्रो बुबा आमाको बारेमा केही मलाई बताऊ। अनबले पनि त्यो आत्माको आँखामा हेर्दै भन्छ, म जादुको संसारबाट आएको हुँ र मेरा बा आमा मलाई जन्म दिएर बित्नु भएको हो। म अहिले हजुरआमासँग बस्छु जादुको संसारमा। यो सुनेर आत्माले फेरि उनको हजुरआमाको नाम सोधिन्। अनबले पनि गर्वसाथ आफ्नो हजुरआमाको नाम भन्यो। उसको हजुरआमाको नाम सुन्नासाथ त्यो आत्माले अनबलाई जोडले अँगालो हाल्दै भन्यो, मेरो छोरा, मेरो बाबु भन्दै रुन लाग्यो। यसरी अचानक त्यो आत्माले अनबलाई अँगालो हालेर मेरो छोरा भन्दै रुनु भएको देखेर अनब एकछिन अलमल्ल पर्यो। त्यो आत्मालाई अँगालोमा बाँध्यो र एकछिन भावुक भएर रुयो। त्यो आत्माले भन्यो, म तिम्री आमा हुँ र तिमी मेरो छोरा हौ। अनब एक्कासी भावुक भयो, तर पनि उसले त्यो आत्मालाई गम्भीर स्वरमा सोध्यो, कसरी थाहा पाउनुभयो तपाईँले म तपाईँको छोरा हुँ भनेर? त्यो आत्माले अनबको हात छुटाउँदै भन्यो, तिम्री हजुरआमा जादुको संसारमा मेरी सासु आमा हो। तिमी जन्मिँदा म र तिम्रो बुबा सँगै थियौँ, तर तिमी जन्मिँदा तिम्रो शरीर मृत जस्तै थियो र तिमीलाई हजुरआमाको जिम्मा दिएका थियौँ। तिम्रो शरीरमा मेरो र म भित्र भएको आत्मिक शक्तिको रगत बगिरहेको छ। त्यसैले तिमीले मलाई वा मैले तिमीलाई छुँदा हाम्रो आत्मिक ऊर्जा बढ्छ र एकअर्काको आत्मा शक्ति जोडिन खोज्छ। अनबले त्यो आत्माको कुरा सुनेर उहाँ आफ्नै आमा हुनुहुँदो रहेछ भनेर पुष्टि पाउँछ र केही नसोची हातका पाटा आमाको खुट्टामा छुन्छ र आँखाबाट आँसु झार्दै आमा भन्दै ढोक्छ। अनबलाई आमाले उठाउँदै फेरि अँगालो हाल्दै भन्नुहुन्छ, वर्षौंदेखि मेरो भित्रको एउटा चाहना थियो तिमीलाई हेर्ने, अब त्यो पुरा भयो। आज म धेरै नै खुसी छु। तर बाबु, तिमी यो आत्मा संसारमा कसरी आयौ भन्दै प्रश्न गर्छिन्। अनबले पनि सम्पूर्ण कुरा आमालाई बताउँदै फेरि आफैले सोध्छ, यति लामो समयदेखि तपाईँ किन आत्मा संसारमा भौतारिरहनु भएको थियो? आमाले अनबलाई हेर्दै निराश स्वरमा उत्तर दिन्छिन्, मेरो न त यस आत्मा संसारमा समय आएको छ, न त त्यो जादुको संसारमा आएको थियो। त्यसैले म यहीँ एउटा कैदी आत्मा जस्तो बसेको छु। आमाको यस्तो उत्तर अनबले बुझ्न सक्दैन र सोध्छ, आमा, मैले त खासै बुझिनँ तपाईँले भन्नुभएको कुरा। न त जादुको संसारमा समय आएको थियो भन्नुभयो। दुखी हुँदै आमाले अनबलाई अतीतको घटना भन्न थाल्नुहुन्छ। जब नकारात्मक र सकारात्मक जादु शक्तिको महायुद्धमा हाम्रो विजय भयो, त्यसै समय तिमी मेरो गर्भमा 7 महिनाको थियौ। त्यसै समयमा मैले तिमीलाई जन्म दिएकी थिएँ, तर तिमी मृत शिशुको रूपमा यो संसारमा आएको थियौ। त्यसै समय मैले आत्मा लिन आउने यमदूतलाई देखेको थिएँ, जुन हामीतिर आइरहेको थियो र तिम्रो आत्मा पनि तिम्रो शरीरबाट निस्किँदै थियो। तिम्रो मृत शरीर देखेर तिम्रो बाबाले पनि आफ्नो प्राण त्याग्नुभयो। उहाँले त्यस युद्धमा मलाई लक्षित गरेर आएको अचुक मृत्यु प्रहार आफैले लिएर आफ्नो प्राण त्याग्नुभयो। त्यसै समय मैले केही सोच्न सकिनँ र त्यो आत्मा लिन आउने यमदूत तिम्रो आत्मा लिन आएको जस्तो लागेर मैले उसँग एउटा सम्झौता गरेँ। तिम्रो आत्माको सट्टा मेरो आत्मा लिनु, तिमीलाई पुनः जीवनदान प्रदान गर्नु र मैले मेरो शरीर त्याग्छु। त्यही यमदूतले पनि केही सङ्कोच नगरी स्वीकार गर्यो र मेरो आत्मा लिन थाल्यो। म तिमीलाई मेरो आत्मिक शक्तिको केही अंश दिएर तिम्रो आत्मालाई फेरि शरीरमा फर्काएँ र तिमीलाई नयाँ जीवन प्रदान गरियो। त्यसपछि त्यस यमदूतले मेरो आत्मालाई बाँधेर मलाई एउटा चारैतिर अन्धकारले भरिएको संसारमा लैजान थाल्यो। तर त्यो संसार आत्माहरूको संसार थिएन। त्यसैले मलाई शङ्का लाग्न थाल्यो, किन मलाई यो अन्धकारको संसारमा ल्यायो? यो संसारमा आत्माको के काम? त्यसपछि त्यो यमदूत हाँस्न थाल्यो र मलाई अझ कालो मन्त्रले बाँध्न थाल्यो। यो देखेर म एक्कासी चकित भएँ र मेरो मनमा गम्भीर शङ्का उत्पन्न हुन थाल्यो। मैले आफ्नै आत्मिक शक्ति प्रयोग गर्दै त्यो यमदूतले बाँधेको बन्धन तोड्न थालेँ। सँगै त्यो यमदूतले पनि आफ्नो शक्ति प्रयोग गर्न थाल्यो। उसको जादु शक्ति कालो ऊर्जा फैलिन थाल्यो। त्यो देखेर मलाई स्पष्ट भयो कि यो कुनै यमदूत होइन, यो त एउटा नकारात्मक जादु शक्ति हो जसले मलाई यमदूतको भेषमा छल गरेको थियो। मैले बाँकी रहेको आफ्नो अधुरो आत्मिक शक्ति प्रयोग गरी त्यस नकारात्मक शक्तिलाई प्रहार गर्न थालेँ।
त्यसपछि मैले उसलाई प्रश्न गरेँ, तिमी को हौ वास्तवमा? त्यस नकारात्मक शक्तिले ठुलो स्वरमा हाँस्दै जवाफ दियो, धेरै सजिलै तेरो आत्मालाई कब्जा गरे। मलाई लागेको थिएन कि यति सजिलै सम्भव हुन्छ, तर अफसोस तेरो मूर्खता। म युद्धभूमिमा तेरो आत्मा लिने योजना लिएर आएको थिएँ, तेरो मरेको छोराको होइन। मेरो लक्ष्य तेरो शरीरबाट आत्मा निकाल्नु थियो, जसले गर्दा हामीले त्यो युद्ध जित्न सक्थ्यौँ। तेरो आत्मिक शक्तिका कारण हामी कमजोर परेका थियौँ, तर त्यो युद्ध हारे पनि तँलाई मार्नु मेरो प्रतिशोध थियो र म सफल भएँ भन्दै त्यो नकारात्मक शक्ति हाँस्न थाल्छ र हावामा नै कतै विलीन हुन्छ। त्यसपछि मलाई थाहा भयो कि नकारात्मक शक्तिसँग कालो छाया शक्ति पनि हुन्छ, जुन मेरो आत्मिक शक्तिको अगाडि पहिले कहिल्यै देखिएको थिएन। त्यो समय मैले आफ्नै मूर्खता देखेर पछुताउँदै रुन थालेँ, तर पनि म भित्र अझै एउटा आशा बाँकी थियो। यदि मेरो शरीरको अन्तिम संस्कार भएको छैन भने म फेरि त्यो शरीरमा प्रवेश गर्न सक्छु र जीवित हुन सक्छु। त्यही आशा बोकेर म छिट्टै जादुको संसारमा पुग्न थालेँ। त्यहाँ पुगेर हेर्दा अग्नि जादु शक्तिले सबैको शरीरलाई दाह संस्कार गरिरहेको थियो। म मेरो शरीर खोज्दै जाँदा कतै पनि भेटिनँ। सायद मेरो शरीर पनि दाह संस्कार गरिसकेको होला भनेर सोचेँ। अब त्यो जादुको संसारमा मेरो कुनै स्थान बाँकी रहेन। त्यसैले म यस आत्माको संसारमा आइपुगेँ र तिम्रो बुबालाई भेटेँ। उहाँ मलाई नै कुरिरहनु भएको रहेछ। उहाँले मलाई हेरेर मन्द मुस्कान दिँदै मुक्ति मात्रै नभई मोक्ष प्राप्ति गरेर जानुभयो र म यसै आत्म संसारमा आफ्नो समय कुरेर बसिरहेँ। त्यसैले मेरो न त अब जादुको संसारमा मृत्युको समय आएको थियो, न त अहिले आत्मा संसारमा छ। आमाको यस्तो करुणामय र आफ्नो बाबाको त्याग सुनेर अनबले आँखाभरि आँसु पार्दै हात जोडेर भक्कानिएर रुन थाल्यो। आमाले उसलाई सम्हाल्दै भन्नुभयो, नरो बाबु, जे हुनुपर्ने थियो भइसक्यो। अब तिमी तिम्रो जीवनको यात्रा अगाडि बढाऊ। अनब एक्कासी शान्त भयो र आमालाई सोध्यो, तपाईँको मुक्तिको लागि मैले के गर्नुपर्छ आमा? कसरी तपाईँलाई मुक्ति प्रदान गर्न सक्छु? आनबको प्रश्नको उत्तर दिँदै आमाले भन्नुभयो, मेरो मुक्ति समयले दिनेछ। जब मेरो समय आउँछ म आफै मुक्त हुनेछु। तिमी चिन्ता नगर, तिमी जाऊ, आफ्नो गन्तव्यतिर अगाडि बढ। मेरो आशीर्वाद सधैँ तिम्रो साथमा हुनेछ। यति भनेर आमाले आफूसँग भएको सम्पूर्ण आत्मिक शक्ति अनबलाई दिनुभयो र अनबले पहिलेभन्दा अझ बढी भित्र आत्मिक ऊर्जा महसुस गर्न थाल्यो। सियाले पनि आमाको खुट्टा ढोग्दै आशीर्वाद लिइन्। उनीहरू अगाडि बढे र आमा पछाडिबाट आँसु झार्दै हात हल्लाउँदै फेरि भेटौँला समयसँगै भन्नुभयो। अनबले पनि आँसु पुछ्दै हात हल्लाउँदै फेरि भेटौँला भन्दै अगाडि बढ्यो र सियाले पनि खुसीको मुस्कानसहित फेरि भेटौँला हामी भन्दै अघि बढ्न थालिन्। उनीहरू अघि बढ्दै गर्दा अनबलाई एउटा आत्मसन्तुष्टिको अनुभूति भयो र आनन्द। आफ्नो आमासँग भेट्ने चाहना पुरा भयो उसको। यसरी नै अझै आत्ममुक्तिको यात्रा गर्दै धेरै आत्माहरूलाई मुक्ति दिँदै उनीहरू झन्झन आफ्नो आत्मिक शक्ति बढाउँदै गए। अन्तिम आत्ममुक्ति यात्रातिर प्रवेश गरे। अनब र सिया यात्रा गर्दै जाँदा शारीरिक रूपमा अनबले धेरै थकित भएर एकैछिन सुत्न खोज्छ। सुत्ने क्रममा अनबको सपनामा आत्मा गुरु तारा आउनुहुन्छ र भन्नुहुन्छ, अनब, तिमीले आत्मशक्ति प्राप्त गर्नु अघि एउटा अन्तिम आत्मालाई अपनाउनु पर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ। त्यो आत्मा कहाँ छ थाहा छैन। यो तिम्रो आत्मसंसारको आत्ममुक्तिको यात्राको अन्त्य हो, तर यो यात्रा अन्त्य हो, पूर्वविराम होइन। यति भनेर गुरु तारा सपनाबाटै विलीन हुनुहुन्छ र अनबको निन्द्रा खुल्छ। ऊ सोच्न थाल्छ, अब अन्तिम आत्मा कहाँ र कसरी खोज्ने? त्यसैबीच सिया ध्यानबाट बाहिर निस्किन्छिन्। सियालाई अनबको सपनामा आत्मा गुरु ताराले भन्नुभएको कुरा बताउँछ। उनीहरू सोच्न थाल्छन् र बिस्तारै बिहानको सूर्यको किरण उनीहरूको अनुहारमा पर्न थाल्छ। नयाँ बिहान नयाँ सूर्यको किरणसँगै दुवैजनाले ध्यान गर्न थाल्छन्। उनीहरूले ध्यान गर्दा थाहा हुन्छ त्यो आत्मा न कुनै जङ्गलमा थियो, न कुनै पोखरीमा, न कुनै गुफामा। अन्तिम आत्मा त अनबभित्रै बाँकी रहेको आत्मा थियो। हो, सारा आत्माहरूलाई मुक्त गरिसकेपछि उसको भित्र एउटा छाया बाँकी थियो, डरको, असफलताको र प्रेम गुमाउने पीडाको आत्मा। अनबले त्यो आत्मालाई स्वीकार गर्छ। ऊ भन्छ, अब म तिमीलाई न त लुकाउँछु न त दबाउँछु, म तिमीलाई अँगाल्छु, किनभने तिमी मेरो हिस्सा हौ। र बिस्तारै त्यो छाया उज्यालोमा बदलिन्छ। आफ्नै आत्मासँग मिलेर अनब पूर्ण हुन्छ। अन्तिम दिन गुरु तारा प्रकट हुन्छिन्। उनीले भन्छिन्, अब तिमीहरूको कर्म पुरा भयो, आत्ममुक्तिको यात्रा सफल भयो। सिया, तिमीले प्रेमको साँचो रूप देख्यौ। अनब, तिमीले सम्पूर्ण आत्मशक्ति प्राप्त गर्यौ। साथै आमा बुवाको आत्मालाई भेट्ने चाहना पनि पुरा भयो। गुरु ताराले सिया र अनबतर्फ हेरेर भन्छन्, आऊ तिमीहरू फर्क, जहाँबाट तिमीहरूले यात्रा सुरु गरेका थियौ। म त्यहीँ तिमीहरूको प्रतीक्षा गरिरहेको छु। यति भनेर गुरु तारा आत्मा विलीन हुनुहुन्छ। अनब र सियाले एक अर्कालाई हेर्छन् र खुसी हुन्छन्। एक अर्काको हातमाथि हात राखी यात्रा सुरु गरिएको स्थानतर्फ फर्किने यात्रा फेरि सुरु गर्छन्। केही दिन लगाएर उनीहरू फर्किँदै जान्छन्। उनीहरूले आत्ममुक्तिको यात्रा गर्दा जुन जुन ठाउँ हुँदै आएका थिए त्यहाँ पुग्दा पहिले जस्तो वातावरण थिएन। शान्त, शुद्ध, मन अनुकूल वातावरण थियो। न त कुनै दुःख, न त पीडा, न चाहना, न त कसैको चिच्याहाट, न कुनै बाधा अड्चन। र सबै ती अतीतका पलहरू, त्यही ठाउँमा भएका घटनाहरू, रमाइला पलहरू, आत्मिक शक्ति प्राप्त गरेका क्षणहरू, युद्ध जस्ता गाह्रो पलहरू सम्झिँदै केही दिनमै त्यो ठाउँ फर्किन्छन् जहाँ उनीहरूले यात्रा सुरु गरेका थिए। सारा आत्माहरूको मुक्ति पछिको शान्ति जङ्गलभर फैलिएको थियो। पोखरी अब पहिला जस्तो रहस्यमय थिएन, बरु त्यो अब उज्यालो स्मृतिको दर्पण जस्तो देखिन्थ्यो। सिया र अनब झुक्दै पोखरीतिर हेरे, जहाँ उनीहरू पहिलो पटक भेटिएका थिए। त्यहीँ आज उनीहरू अन्तिम पटक अलग हुने क्षण जस्तो अनुभूति अनबलाई भइरहेको थियो। त्यस पोखरीमा आएसँगै सिया उज्यालो प्रकाश बनिसकेकी थिइन्, तर आज उनी फेरि आफ्नो पुरानो रूपमा प्रकट भइन्। त्यो नैनी, त्यो चञ्चल हाँसो, ती रसिला आँखा लिएर। त्यसैबीच आत्मा गुरु तारा पनि आउनुहुन्छ र भन्नुहुन्छ, तिमीहरूलाई पवित्र यात्राको सफलताको लागि धेरै धेरै बधाई छ। अनब, तिमी जति सोच र लक्ष्य लिएर यहाँ आएका थियौ त्योभन्दा धेरै प्राप्त गर्न सफल भयौ। र सिया, सायद तिमीले पनि माया के हो र तिम्रो साँचो माया के थियो भन्ने अनुभूति गर्ने चाहना अनबले पुरा गराइदियो। तिमीलाई पनि बधाई छ। अनब र सियाले हात जोडेर सँगै एउटै स्वरमा धन्यवाद व्यक्त गरे। हजुर, हामीले आफ्नो इच्छा र लक्ष्य पूर्ण गर्यौँ। आत्मागुरु ताराले भन्नुभयो, अब सिया, म तिमीलाई मुक्ति प्रदान गर्छु। यो शब्द सुनेर अनब र सिया दुवैजनाको आँखाभरि आँसु आउँछ र मन भरिँदै आउँछ। उनीहरूले एक अर्कालाई हेर्न थाल्छन्। सियाले हल्का भरिएको स्वरमा भनिन्, अनब, तिमीलाई धेरै धेरै धन्यवाद, तिमीले मलाई दिएका सम्पूर्ण प्रेम र साथहरूको लागि। जति दिन तिमीसँग यात्रा गरेँ ती सबै पल न त म कहिले दुखी भएँ, न त पीडामा नै रहेँ, केवल खुसी रहेँ र आनन्दित भएँ। ती सबै पलहरू मेरो लागि अमूल्य छन् र तिनीहरूलाई म सधैँ आफ्नै भित्र कैद गरेर राख्नेछु। मलाई अहिले आफैभित्र लागेको छ, काश म पनि एक मानव भएकी भए र तिमीसँग कहिले छुट्न नपर्थ्यो। जीवनभरि तिमीमा समर्पण गर्न पाउँथे, सधैँ सँगै हाँस्दै खेल्दै दुःख सुख बाँड्दै। तर यो असम्भव छ। अब तिमी पनि फर्कनुपर्छ अनब, तिमीले आफ्नो यात्रा पुरा गर्यौ। अब म मुक्त हुन्छु, मलाई बिदा देऊ। अनबको आँखा आँसुले भरिन्छ। आँसु खसाल्दै उसले भन्छ, तिमी बिना म एक्लो हुनेछु सिया। सिया मुस्कुराउँछिन्, एक्लो होइन, म तिमीभित्र रहनेछु, जसरी तिमीले मेरा सबै पीडा, सम्झना र आशाभित्र लिएका थियौ। त्यसपछि सिया अगाडि बढ्छिन् र आफ्ना ती दुवै हातहरू फैलाएर अन्तिम विदाईको लागि अनबलाई न्यानो अँगालोमा बाँध्छिन्। दुवैजनाको आँखाबाट आँसु बगिरहेका हुन्छन्, जस्तो उनीहरू एक अर्काबाट छुट्नै सकिरहेका छैनन्। अनबलाई सियालाई आफूबाट टाढा जान दिन मन थिएन। अनबले चाहेमा सियाको आत्मालाई आफूसँगै राख्न सक्थ्यो, तर उसको मुक्ति नै सबैभन्दा उत्तम बाटो हो भन्ने सोच्दै र उनले जति दुःख भोग्नुपर्ने थियो भोगिसकेको सम्झँदै उनीलाई अनबले बिदा दिन्छ। गुरु तारा र सिया त्यस पोखरीतिर जान्छन् जहाँबाट पहिलो पटक रोइरहेको आवाज आएको थियो। सिया अन्तिम पटक फर्किएर हेर्छिन् र आँखामा आँसु ल्याउँदै भन्छन्, अनब, तिमी मलाई मुक्त पार्न आएका थियौ, तर अन्तत तिमीले मलाई माया र प्रेम सिकायौ। सियाले यति भन्ने बित्तिकै अनबका आँखाबाट अविरल आँसु बहन थाल्छन्, तर उसले रोक्न सक्दैन। त्यसपछि एउटा उज्यालोमा बग्दै कालो धुवामा परिणत भएर आत्मा गुरु तारा विलीन हुनुहुन्छ। सिया अलिक पछि पोखरीमा मिसिन्छिन् र आकाशतर्फ उड्ने उज्यालो र कालो धुवाको मिसावट बन्छिन्। त्यसै समय अनबलाई एउटा अनबुझिएको ऊर्जा महसुस हुन्छ, जुन उसले पहिले कहिल्यै अनुभव गरेको थिएन। सायद आत्मा गुरु तारा र सियाको आत्मिक शक्तिको प्रभावले होला भन्ने सोच्दै आँसु पुछ्दै ऊ आफ्नो जादुको संसारमा फर्कने यात्रा सुरु गर्छ। अर्णव जङ्गलको गहिराई पार गर्दै, खोला तर्दै, पहाड चढ्दै, खोल्सा हिँड्दै आफ्नो गाउँको बाटो लाग्छ। तर हरेक पाइला चाल्दा उसलाई सियाको स्वर नै सम्झिन्छ। जस्तो आँखा बन्द गर्यो भने सिया उसैभित्र बोले झैँ लाग्छ। आकाश खुल्ला छ, हावामा आत्माहरूले छोडेको मुक्तिको सुवासको सुगन्ध छ। साँझको सुनौलो घाम ओर्लिँदैछ। त्यसै समयमा ऊ जादुको संसारमा पाइला टेक्छ, जहाँ पुरै अग्ला अग्ला हिउँले ढाकिएका पहाडहरू छन्। यसरी ऊ सियाको यादमा मग्न हुँदै जाँदा उसको खुट्टा अल्झिएर लड्न पुग्छ। ऊ झसङ्ग भएर उठेर हेर्न खोज्छ। उसले बिस्तारै केमा लडेछु भन्दै हेर्दै जाँदा एउटा खुट्टा हिउँबाट माथि देख्छ। उसलाई अचम्म लाग्छ र त्यस खुट्टा हिउँबाट हटाउँदै छाम्दै जान्छ। हिउँ हटाउँदै जाँदा उसलाई त्यो शरीरको अनुभूति हुन थाल्छ र ऊ छिटछिटो गएर हिउँ हटाउँछ। उसको नजर त्यो शरीरको अनुहारमा पुग्छ। त्यो अनुहार देख्ने बित्तिकै ऊ अत्यन्तै त्रसित हुन्छ, आत्तिन्छ र विश्वास नलागे झैँ फेरि त्यो मृतक अनुहारमा हेर्छ र भन्छ, सिया। गाउँको झ्यालबाट एउटा वृद्ध आमा टाढा कतै बाटो हेरेर बसिरहेकी छिन्। अर्णव अब ढोका सामु उभिन्छ। अवस्था फेरिएको थियो। ऊ अब एउटा आत्मिक साधक बनेको थियो, तर मनमा अझै उसको सरलता बाँकी थियो। हजुरआमा, उसले बिस्तारै बोल्छ। त्यो स्वर सुन्ने बित्तिकै वृद्ध आमाले आँखा उठाउँछिन् र विश्वास गर्न सक्दिनन्। अर्णव, तिमी फर्कियौ? छिट्टै आँसु भरिएका ती आँखाहरू चम्किन्छन् र उनी ढोका खोल्दै अर्णवलाई अँगालोमा हाल्छिन्। म त सोचेको थिएँ तिमी कतै हरायौ, तर तिमी त पुरै ब्रह्मा भएर फर्कियौ। अर्णव हजुरआमाको काखमा टाउको राखेर छुटेका सारा दिनहरू सम्झिन्छ। शान्त आँसु झर्छ, तर अब ती आँसुमा दुःख थिएन, मुक्तिको मिठास थियो। रातमा अर्णवले आकाशमा हेर्छ। त्यहाँ टल्किँदै गरेको एउटा तारा उसले देख्छ। त्यो सियाको तारा हो। उसले भित्रै सुस्केरा हाल्छ। म फर्किएँ, तर तिमी सधैँ यहीँ छौ, मेरो आत्माको उज्यालो कुनामा। प्रेम बाँधिँदैन, आत्मा हराउँदैन र यात्राहरू कहिल्यै एक्लो हुँदैनन्, किनकि जुनसुकै ठाउँमा पुगे पनि आत्मा अनन्त घरमै फर्किन्छ। यति भन्दै सियासँग बिताएका ती रमाइला क्षणहरू र अविस्मरणीय दिनहरू सम्झिँदै अर्णवले आफ्नो आँखा बन्द गर्छ। यसरी अर्णव र सियाको अविस्मरणीय प्रेम कहानीको अन्त्य हुन्छ। साथीहरू, आजको कथा हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र साथै आजको हाम्रो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै आज पनि हामी विशेष धन्यवादको लागि केही नामहरू लिन गइरहेका छौँ, जसले हाम्रो भिडियो हेरेर हामीलाई धेरै माया गरिदिइरहनु भएको छ। उहाँहरू हुनुहुन्छ नुवाकोटबाट सुरेश लामा, जाजरकोटबाट कल्पी जिएम, नुवाकोटबाट सन्तुमाया तामाङ, सुनसरीबाट निशा निशा, गोर्खाबाट माया गुरुङ, नवलपुर गैँडाकोटबाट वीरबहादुर, बर्दियाबाट योगेश मगर, खोटाङबाट सस्मिता राई, उदयपुर गाईघाटबाट प्रतिमा राई, मलेसियाबाट बुधराम चौधरी, नुवाकोटबाट सौरभ, भक्तपुरबाट रामकुमार बस्नेत, कुवेतबाट सुभाष बस्नेत, उर्लाबारी मोरङबाट सम्झना अधिकारी, काठमाडौँबाट निया थापा, झापाबाट कुमारी राई, साथै आर्य लामा, एबिसी भ्लग, हरि थपलिया, लिम्बू विमल, कश्मिरा हरिजन, गोपाल मगर, तिनचुला कार्टुन्स, एकराज केसी, रक्की छेत्री, हेलीराई किराँती, विवेक भट्टराई, पवन तिवारी, युवराज लामा, सुरेन्द्र चौहान, शर्मिला वाइबा, निरज कटुवाल, चन्द्र चामलिङ राई, मुना मगर, कुमार गुरुङ, प्रदीप छेत्री, लक्ष्मी कुलुङ, मनिषा थापा मगर, रमेश खत्री, मुना थापा, कर्णवीर खत्री, सिजन श्रेष्ठ, ललिता सिलवाल, सुनिल विके, मनिष खतिवडा, मणि बस्नेत, गणेश खड्का, पहेन्द्र मगर, पासाङ लामा, आरती प्रजा तामाङ, नवराज अधिकारी, विमला राई, शान्ता राई, कुमार गुरुङ, देविका अधिकारी, नन्द थापा, भवि मगर, क्रिस्टिना भट्टराई, विमला राई, शान्ता राई, यमुना रावत र सुरज राणा लगायतका हाम्रो भिडियो हेरेर मन पराइदिनु हुने सम्पूर्ण दर्शकहरूमाझ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नामहरू आजको भागमा नै समेट्न नसकेको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै नै छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई अवश्य पनि झकझकाइदिनुहोला। हामी अर्को कथाको साथमा हजुरहरूको नाम प्रस्तुत गर्नेछौँ। त्यसको साथै आजको कथा मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनुहोला। अहिलेको लागि बिदा दिनुहोस्। अर्को कथाको साथमा फेरि भेटौँला।